बीपीका सपनामा बीपीले धेरै सपनाहरू देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो। ती देखेका एउटा एउटा सपनाका एउटा एउटा उत्तराधिकारी छन् र आफै आफै लडेर बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा एउटा सपनाका काङ्ग्रेसी, बीपीका सपनाका उत्तराधिकारीहरू आफैमा लडेर त्यो सिद्धान्त के बनाएका छन् थाहा छैन। यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने, त्यसलाई अगाडि लैजाने, त्यसका आधारमा जनतालाई, मुलुकलाई लिड गर्ने त्यो विचारमा पनि समस्या रहेछ। अनि त्यो विचार यथावत राखेर, त्यो विचार यथावत राख्दाखेरि नै लिडरसिपमा रहिरहने त्यो एउटा गठबन्धन रहेछ विचार, नीति र नेतृत्वको।
माथि सेन्टरमा बस्ने एउटा कहिले उहिलेको चाहिँ कुनै देशको कथा जस्तो एउटा चाहिँ सिंहदरबारमा बसेको सरकार दैलेखको जङ्गलमा बस्ने राउटेलाई के थाहा हुन्छ? कर्णालीको एउटा कुना बस्ने एउटा लामालाई के थाहा हुन्छ? थाहै छैन। जनताले प्रत्यक्ष देखिने, जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने, जसले आफूले चुनेको प्रतिनिधिले के गरिरहेको छ भने प्रत्यक्ष देख्न सकिने, भोग्न सकिने त्यस्तो सरकार खोजेको, त्यस्तो चाहिँ प्रणाली खोजेको हामीले। त्यो सङ्घीय प्रणाली थियो, एकात्मक ढाँचाको प्रणाली होइन, केन्द्रीकृत शासन प्रणाली थिएन। त्यस कारण हामी सङ्घीयतामा गएको। त्यसको प्रतिफल दियो भन्छु मैले। तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ थाहा छैन मलाई। यसपटकको चाहिँ इलेक्सनमा सबै पार्टीहरू, नेपाली कङ्ग्रेस, एमाले या चाहिँ माओवादी या चाहिँ अरू अरू पार्टी जसले पार्टीको उम्मेदवार उठाएका थिए नि, मेरो अनुमानित मात्रै हो यो, मेरो एकदम चाहिँ तथ्याङ्क सही तथ्याङ्क। तर यी पार्टीहरूले उठाएका 74मा जितेका गाउँपालिका अध्यक्षहरू, 74मा जितेका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको मेयर साहबहरू 75% बल्ट्याङ खाए, 25%ले मात्रै जित हासिल, पुनः जित हासिल गर्यो। किन? नजिकैबाट जनताले चाहिँ उनीहरूलाई चिनेको हुनाले। 5 वर्षभित्र के के गर्यो, पार्टीलाई त राम्रो लाग्यो होला, तर जनतालाई राम्रो लागेन। त यस्तो प्रणालीको खोजीमा चाहिँ हामी सङ्घीयतामा गएको है।
संविधान बदल्नु पर्ने छैन, संविधानले बिगारेको छैन। संविधानमा सामान्य कुराहरूको परिवर्तन आवश्यक छ। जतिसुकै बहस गरे पनि धर्मनिरपेक्षताको बारेमा संविधानले लेखेको धर्मनिरपेक्षता, संविधानले लेखेको हेर्नु भएको छैन, सबको आफ्नो व्याख्या छ। संविधानले लेखेको धर्मनिरपेक्षता भनेको स्पष्टीकरण भनेर यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष हुनाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ। अनि अर्कोले खोजाए के त? योभन्दा बढी खोज्ने खोजाए के हो? सेक्युलरिजममा पनि म फिलोसफिकल सेक्युलरिजमको मान्छे होइन, म पोलिटिकल सेक्युलरिजमको मान्छे। अनि दुईटाको ट्रेडिसन के हो भन्दाखेरि पोलिटिकल सेक्युलरिजम मैले मान्ने धर्म मान्ने कुरामा राज्यले बाधा गर्न पाउँदैन। फिलोसफिकल सेक्युलरिजमले चाहिँ लार्जली युरोपियन ट्रेडिसन हो, झन्डै झन्डै के त एथिएजमसम्मको स्वीकृति दिन्छ। त्यो बाटोबाट होइन, हाम्रो संविधानमा लेखे अनुसारको धर्मनिरपेक्षता कसरी लडाइँ गर्नुपर्ने खासै खण्ड छ जस्तो मलाई लाग्दैन।
पहिलो त यो कार्यक्रममा मैले बोल्ने कुरा करिब करिब सबै आइ नै सकेछ। यो अघि हाम्रो बौद्धिक नागरिक क्षेत्रका साथीहरूले जसरी कुरा राख्नुभएको छ, धेरै कुरा त्यहाँ आइ पनि सकेको छ। समस्या कहाँ छ भन्ने कुरामा उहाँहरूले छोटोमा तर धेरै कुरा राखिदिनु भयो भन्ने लाग्छ मलाई चाहिँ। किनभने यतिको संविधान बनिसकेपछि मुलुक फटाफट अगाडि बढ्नु पर्थ्यो, धेरै कुरा देखिनु पर्थ्यो भन्ने कुरा आम रूपमा हामीलाई लागेको हो। त्यो अनुसार नभएको हुनाले अहिले मान्छेहरूले कतिपयले संविधानमाथि नै पनि प्रश्न उठाए, किनभने संविधानले सबै कुरा दिन्छ भनेको, अनि यो नभइरहेपछि स्वतः यो कसले दिएन भन्दाखेरि संविधानले दिएन कि भन्ने पनि मान्छेलाई कतिलाई लागेको हुनसक्छ र त्यस्तो प्रश्न चाहिँ उठेको हुनसक्छ भन्ने लाग्यो मलाई चाहिँ आजको छलफल हेर्दाखेरि। किनभने संविधानका हिसाबले हेर्दाखेरि चाहिँ यसलाई इतिहासका हिसाबले, यसको बनोटको सिद्धान्तको हरेक हिसाबले हेर्दाखेरि यो असाधारण सन्तुलनको भन्छु मैले चाहिँ, मलाई त्यस्तो लाग्छ, त्यो सन्तुलनको एउटा संविधान बन्यो।
त्योभन्दा अरू धेरै कुरा हुनुपर्थ्यो भन्ने बारेमा धेरैको त्यो आग्रहहरू छन्, मतहरू छन्, दाबीहरू छन्, ती आफ्नो ठाउँमा छन्। तर जे बनेको छ त्यो बनेको कुरामा चाहिँ आम रूपमा एउटा सहमति छ, त्यसको औचित्य छ। त्यो धर्ममा हामी संविधानको बेलामा बाँडिएका थियौँ। राज्य धर्मनिरपेक्ष नै हुनुपर्थ्यो, राज्यको धर्म हुनै हुँदैन थियो। किनभने राज्य भनेको त पुलिस प्रशासन अड्डा अदालत हुन्, न्यायाधीश हो, सिडिओ हो, त्यो धार्मिक हिसाबले चल्न हुँदैन थियो। यसर्थ त्यो धर्मनिरपेक्ष नै रह्यो। राष्ट्र कोही पनि कसैले सोचेर पनि त्यो धर्मनिरपेक्ष हुँदो रहेनछ। राष्ट्र भनेको जनता हो, जनताले धर्म मान्छन्, त्यही भएर त्यो बहुधार्मिक भयो। राष्ट्रको परिभाषा बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक भनेर लेखियो। असाधारण। र त्यो धर्मनिरपेक्षता भनेको पनि धार्मिक स्वतन्त्रता हो भनेर पनि व्याख्या गर्यो, फेरि त्यही संविधानमै लेख्यो। त्यस अर्थमा धर्ममा बाँडिएको समाज, धर्मका विभिन्न विषयहरूमा बाँडिएको समाजलाई पनि संविधानले एउटा सन्तुलन बनायो। सङ्घीयता हुनुहुन्छ हुँदैन भन्ने विषयमा पनि एउटा सन्तुलन बनायो। खास गरी जातीय हिसाबले सङ्घीयता बन्नुपर्छ वा जातका टाउका गनेर मात्रै सङ्घीयता को व्यवस्थापन हुनुपर्छ भन्ने मतहरू पनि थिए। त्यसको पनि एउटा सन्तुलन आयो। विचारधारात्मक हिसाबले पनि यो उदारवादी वा समाजवादी के हो भन्ने कुरा पनि सम्पत्तिको अधिकार छ पनि भन्छ, त्यहाँ ठाउँ छ। आजको नेपालको समाजको विकासका हिसाबले अगाडि जानका लागि ठाउँ छ। विचारका हिसाबले पनि एउटा सन्तुलन किन छ भने त्यहाँ सम्पत्तिको अधिकार पनि छ, तर सम्पत्तिको अधिकार पनि कानुन बमोजिमै हुन्छ है भन्ने कुरा पनि प्रशस्त लेखा छ त्यसले चाहिँ। यसले गर्दाखेरि पनि एउटा त्यहाँ सन्तुलन छ। यस हिसाबले हरेक हिसाबले एउटा सन्तुलनमा यो संविधान बनिसकेपछि त यो अगाडि जानु पर्थ्यो। त्यसपछिको मलाई लागेको, मैले करिब करिब 12-15 वर्ष अगाडिदेखि नेपाल किन बनेन भन्ने एउटा बहस थियो पत्रपत्रिकाहरूमा, त्यसमा मैले पनि भाग लिएको थिएँ, किनभने त्यसमा मैले लेखेको थिएँ त्यतिखेर पनि बनाउन कर्ता चाहिन्छ, पात्र चाहिन्छ, त्यो पात्र बन्या छैन, नेपाल बनाउने पात्र बनेन। त्यो पात्र चाहिँ उसको खास गरी कार्यक्रमले बनाउँछ, सिद्धान्तहरूले, विचारहरूले बनाउँछ भन्ने लाग्थ्यो र मैले लामो समय त्यसमा खर्चेँ पनि। आजको यो पछिल्लो पछिल्लो दिनमा मैले चाहिँ खास गरी अहिलेको नेपालको राजनीतिको नेतृत्वको सङ्कट, जसका कारणले एउटा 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 निराशातर्फ लैजाँदैछ समाजलाई, त्यसतर्फ अलिअलि सोच्दै थिएँ। आज छलफलमा उठेका प्रश्नले अघि हाम्रो बौद्धिकहरूले जसरी कुरा उठाउनुभयो, करिब करिब यो विचार, यो नीति र नेतृत्व भन्ने कुरा छुट्टिने चाहिँ कुरा होइन रहेछ भन्ने कुरामा म अझै दृढ भएँ वास्तवमा चाहिँ। किनभने हामीले राजनीतिक पार्टीका दस्तावेजहरू हेऱ्यौँ भनेदेखि हरेक राजनीतिक पार्टीले दाबी के गर्छ भने हामी सफल छौँ। हरेक बैठकमा, तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यो भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्। राजनीतिक पार्टी सफल हुने, देश असफल हुने, यस्तो कसरी हुन्छ? सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने। त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि। अनि हरेक पार्टीको औपचारिक कुरा के हो भन्दाखेरि आफ्नो पार्टीको नेता सफल भएकै हुनाले नेता हो। देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो? आजको सायद सबभन्दा ठुलो प्रश्न यही गुत्थी फुकाउँदाखेरि चाहिँ हामी टुङ्गोमा पुग्न सक्छौँ जस्तो लाग्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा समस्या होइन, त्यसको अभ्यासमा समस्या छन्, त्यसका विचारमा समस्या छन्, त्यसका पात्रहरूमा समस्या छन्, पात्र पात्रता यसमा समस्या छन् भन्ने कुरामै हामी करिब करिब आजको छलफल त्यतापट्टि गएको हो कि भन्ने मलाई लाग्यो। यस हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने मैले यहीँ आएपछि अहिले छलफलका दौरानमा मैले हेरेँ, अब आजको विचारकै हिसाबले हेर्दाखेरि पनि के देखिँदो रहेछ भने 2048 सालतिर मैले पढेकोमा, त्योभन्दा अगाडि पनि थियो होला, प्रचण्डजीले अब यसलाई माओवाद, हाम्रो सिद्धान्तलाई माओवाद बनाउनुपर्छ र अब जनयुद्धतिर जानुपर्छ भनेर 48 सालको एउटा डकुमेन्ट पढाए हौँ। त्यो माओवाद 48 सालमा, त्योभन्दा अगाडि पनि हुनसक्छ, मैले पढेको छैन, त्योभन्दा पछाडि चाहिँ होइन, 48 सालमा बनाइएको नेपालको क्रान्तिकारी पार्टीले बनाएको भनिएको माओवाद अहिले पनि छ। अनि त्यसले आजको गणतन्त्रको नेतृत्व गर्न खोजेको छ 48 सालको माओवादले। त्यो माओवाद, यसको उद्भवका बारेमा म गइनँ, नेपालमा माओवाद भनेर सूत्रीकरण जतिखेर गरियो त्यो 48 सालमा गरिएको त्यो सूत्रीकरण, त्यो सिद्धान्तले त्यसले जे परिकल्पना गरेको थियो, गणतन्त्र ल्याउँछु आदि इत्यादि जे भनेको थियो, त्यो सबै आइसकेपछि पनि अब गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासलाई 48 सालको माओवादले गाइड गर्छ कि गर्दैन, मार्ग निर्देशित गर्छ कि गर्दैन? ठ्याक्कै त्यस्तै छ। यो नेकपा एमाले जनताको बहुदलीय जनवादका आधारमा समाजवाद बनाउने भनेको छ। जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा त्यतिखेरको परिस्थिति पनि त्यस्तै थियो। सारमा भन्ने हो भने कम्युनिस्टहरूले हामीले संसदीय चुनावमा भाग लिन्छौँ भन्ने घोषणा हो। जनताको बहुदलीय जनवाद भनेको यति हो है। त्यतिखेर त्यो पार्टीका लागि आवश्यक थियो, नेकपा एमालेका लागि त्यो आवश्यक थियो। संसदीय चुनावमा भाग लिन्छौँ भनेर 49 सालमा भनिएको सिद्धान्त आज पनि त्यही सिद्धान्त छ। अब हाम्रो डाक्टर साहबले बताउनु होला, मिनेन्द्र डाक्टर साहबले, बीपीका सपनामा बीपीले धेरै सपनाहरू देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो। ती देखेका एउटा एउटा सपनाका एउटा एउटा उत्तराधिकारी छन् र आफै आफै लडेर बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा एउटा सपनाका काङ्ग्रेसी, बीपीका सपनाका उत्तराधिकारीहरू आफैमा लडेर त्यो सिद्धान्त के बनाएका छन् थाहा छैन। यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने, त्यसलाई अगाडि लैजाने, त्यसका आधारमा जनतालाई, मुलुकलाई लिड गर्ने त्यो विचारमा पनि समस्या रहेछ। अनि त्यो विचार यथावत राखेर, त्यो विचार यथावत राख्दाखेरि नै लिडरसिपमा रहिरहने त्यो एउटा गठबन्धन रहेछ विचार, नीति र नेतृत्वको। यसले गर्दाखेरि चाहिँ आज यी तमाम समस्याहरू आएका छन् र यो गणतन्त्रले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राम्ररी अगाडि गतिमा हिँड्न सकेन र लिडरसिपको यो इन्ट्रेस्टले गर्दाखेरि त्यो विचार लिएर, त्यो विचारलाई यथावत राखेर आजको समाजवाद उन्मुख मुलुक बनाउने भन्ने त्यो इन्ट्रेस्टले गर्दाखेरि आज मुलुक अगाडि गएन भन्ने कुरा नै सम्भवतः आजको यो छलफलको एउटा निष्कर्ष होला भन्ने लाग्छ। जहाँसम्म निराशाको कुरा छ, धर्मको कुरा छ, पूर्व राजाका प्रयत्नहरूको कुरा छ, अरू केही गडबडीहरूको कुरा छ, त्यो निराश समाजमा फर्की फर्किकन आउने कुरा हो। पहिले एउटा युरोपको धर्मयुद्ध भन्ने एउटा ठुलै कहानी छ, 11-12 शताब्दीमा, 10औं 11औंतिरै 12औंसम्म 13औंसम्म आयो क्यारे। त्यो चाहिँ गर्दा त्यो अनेक पटक लडे, खास गरी चाहिँ त्यो जेरुसलमलाई लिएर चाहिँ त झगडा भएको थियो। धेरै पटक हारेका युरोपियनहरूले पछि एउटाले त्यहाँको धर्मगुरुहरूले के सोचे भन्दाखेरि चाहिँ केही सिप लागेर मुसलमानहरूलाई जित्न नसकेपछि तिनीहरूले एउटा उपाय निकाले। अब के गर्ने भन्दा अरू लडेर सकिएन, अब बच्चा बच्चीहरूको एउटा पल्टन बनाउनु पर्यो। बच्चा बच्चीहरूमाथि हाम्रो क्रिस्चियनिटीमा त बच्चा बच्चीहरूमाथि ईश्वरको संरक्षण हुन्छ, बास हुन्छ। त्यसले गर्दा बच्चा बच्ची लड्न गएपछि चाहिँ ईश्वरले संरक्षण गर्छ र बच्चा बच्चीहरूको लडाइँ बच्चा बच्चीहरू मार्फत लडाइँ जितिन्छ भनेर चाहिँ उनीहरूले सुरु गरे। अन्तिममा बिचरा केही बच्चा बच्चीहरू, केही हजार लाख बच्चा बच्चीहरू जम्मा गरेर युद्ध सुरु गरे। ती बिचराको भोकै मरे, बेचिए, के भयो, त्यहीँबाट लुटेर लगिए र त्यो त्यसरी चाहिँ त्यो बच्चा बच्चीको क्रुसेड सकिया थियो। यी प्रयत्नहरू यो चिहानबाट निकालेर राजाका धर्मका आदि इत्यादिका नाममा जे गर्न खोज्दैछन् त्यो समस्या होइन। ती समस्या अन्त्यत त्यो बच्चा बच्चीको धर्मयुद्ध जस्तै ती सकिने युद्धहरू हुन्। तर अब बनाउने हो भने के हो बनाउने भन्दा धेरै प्रष्ट भयो। एजेन्डाको हिसाबले आज प्रष्ट छ कि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने भनेको आफै अभ्यास हुँदो रहेनछ, अभ्यासका लागि पात्र चाहिँदो रहेछ, त्यो पात्र चाहिँ बनेका रहेनछन्। त्यो पार्टीहरू छन् तर ती पार्टीहरूले यसलाई लिड गरिराखेका छैनन्, किनभने ती पार्टीहरू त्यहाँको ती पार्टीका सम्बन्धित पार्टीका लिडरसिपको कब्जामा परेका छन्। र त्यो यसै हेर्दाखेरि देखिन्छ कि अहिलेको राजनीति भनेको किन यो राज्य दोहन गर्ने मान्छेहरूको पुनरुत्पादन भइरहेको छ। एउटा चुनाव आयो, केही मान्छेहरू आए, केही सांसद भए, ती मान्छे मन्त्री भए, अनि तिनको अलिकति धन दौलत जम्मा भयो। अर्को चुनावमा फेरि तिनै आउन सक्छन्, तिनमा थपिन सक्छन्, नयाँ केही आयो भनेदेखि फेरि एउटा नयाँ समूह चाहिँ त राजनीतिमा प्रवेश गर्छ। राज्य दोहन गरेर खाने यो एउटा दुष्चक्रमा मुलुक पसिराखेको छ। यसबाट चाहिँ निकाल्ने हो भने आजको यो उकुस मुकुस तोड्ने भनेको मलाई लागेको र मैले भन्दै आएको त्योभन्दा अरू केही हो भने पनि छलफल होस्। केवल आर्थिक हिसाबले भन्ने हो भने रोजगारी सिर्जना गर्ने, त्यसका लागि हाम्रो आफ्नो रोजगारी सिर्जना गर्ने उद्योगको त्यस्तो कृषिको जिम्मा लिने त्यो नीति, त्यो सरकार, त्यो राज्य, त्यसको सङ्कल्प बोकेको पार्टी। र सुशासनको कुरा गर्दाखेरि यो कर्मचारीको सुशासनको कुरा, कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, भयङ्कर भ्रष्टाचार छ। अलिकति चलाख कर्मचारी करोडौँको सम्पत्ति नभएको कोही होला जस्तो मलाई कम लाग्छ, यदि गल्ती भए माफ पाऊँ। करोडौँको सामान्यतया भन्ने हो भने उसलाई 5 जनाको परिवार, 3टा 4वटा परिवार पाल्न अहिलेको उसले कर्मचारीको पैसाले आफैमा सजिलो तरिकाले पुग्ने पैसा होइन। त्यहाँ भयङ्कर भ्रष्टाचारले मात्रै त्यो चाहिँ करोडौँ थुप्रिन सक्छ। तर त्यो मैले भन्ने गरेको त त्यो त फोटोकपी मात्रै हो, यसको मूल कपी त पोलिटिकल लिडरसिप नै हो। यसले गर्दाखेरि चाहिँ राजनीतिक पार्टीभित्रै सुशासनको ग्यारेन्टी भएन भने, अघि पनि कुरा उठ्यो, राजनीतिक पार्टी स्वयं कसरी चल्छ भन्ने कुरा चाहिँ यदि ग्यारेन्टी गर्न सकिँदैन, त्यो पारदर्शी तरिकाले चल्छ भन्ने कुरा, जायज पैसाबाट चल्छ, जायज स्रोतबाट चल्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिएन। त्यस अर्थमा मैले भन्ने गरेको त घुस नखाने मान्छेहरूको पार्टी नबनेसम्म र त्यस्तो पार्टी जसले मुलुकमा रोजगारी सिर्जना गर्ने, रोजगारी र सुशासन अबको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण कुराहरू हुन् र त्यसका लागि आजको जुन नेतृत्व छ, यो नेतृत्वले यो गर्न सकेन भन्ने कुरालाई स्वीकार गर्ने कुरा पार्टीहरूको प्राथमिक कुरा होला भन्ने लाग्छ। किनभने मैले भने कि त्यो पात्रको जुन कुरा छ नि, पात्र त पार्टी नै हो, त्यो पार्टीभित्र यो छलफल हुन सक्ला कि नसक्ला? सिकेलालजीले भन्नुभयो अघि, यो परिवारका मान्छेहरूले पनि रोगीलाई हेर्नु पर्यो, त्यसले खायो खाएन, गर्यो गरेन भन्ने कुरा हेर्नु पर्यो भनेर भन्नुभयो। ती सम्बद्ध स्वयं पार्टीभित्रका मान्छे, त्यसका वरिपरिका मान्छे, तिनका थिङ्क ट्याङ्कहरू, तिनका बुद्धिजीवीहरू, यो सबै हामी जिम्मेवार छौँ भन्ने कुरा आजको छलफलको एक खालको निष्कर्ष होला, मैले बुझेको निष्कर्ष त्यस्तो लाग्यो। यसले गर्दा के होला त अब अगाडि बढ्ने भन्दाखेरि आफ्ना पार्टीहरूलाई आजको लोकतान्त्रिक गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल अभ्यास गर्नका लागि बाध्य पार्ने, जस जसले त्यसमा बाधक बन्छन्, जसले त्यसलाई अप्ठ्यारो पार्छन्, जुन नीतिहरूले अप्ठ्यारो पार्छन्, जुन नीतिहरूलाई यथावत राखेर त्यहाँको लिडरसिपको इन्ट्रेस्टहरू पुरा हुन्छ, त्यसकारणले त्यसलाई ती नीतिहरूलाई तिनले यथावत राख्न खोज्छन्, तिनका विरुद्धमा समेत पार्टीहरूभित्रै एउटा ठुलो, एउटा जङ्गी, एउटा प्रभावकारी आन्दोलन आजको आवश्यकता होला भन्ने मलाई लाग्यो। धन्यवाद, नमस्ते।
धन्यवाद। आजको यो राष्ट्रिय गोष्ठीमा आफ्नो विचारहरू राख्नको लागि मलाई जुन स्थान दिनुभएको छ त्यसको लागि म नेपाल अध्ययन केन्द्रलाई धन्यवाद दिन चाहन्छु। मभन्दा अगाडि चारजना साथीहरूले आफ्नो भनाइ राख्नु भएको छ। यसमा कुरा दोहोरिन सक्ने सम्भावना पनि त्यत्तिकै छ। आजको चाहिँ हाम्रो टपिक चाहिँ अभ्यासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने छ। त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा देखा परेका समस्याहरू, त्यसलाई हामी भोलि कसरी समाधान गरेर जान्छौँ, हाम्रो नीति कार्यक्रम या अठोट के छ त्यसबाट पनि मैले आफ्नो तर्फबाट बोल्नुपर्ने होला, त्यसमा थोरै म राख्छु। तर त्यस विषयमा जानुभन्दा अगाडि म थोरै चाहिँ के चाहिँ यहाँ यो आजको यो गोष्ठीमा सहभागी हुनुभएका सबै साथीहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने, हामी सङ्घीयतामा किन गएको, त्यही धेरै कुरा आजको चाहिँ नेपालमा प्रश्न उठिराखेको हुन्छ। सङ्घीयतामा किन गएको? मलाई याद आउँछ 62-63 सालको आन्दोलनको ताकत चाहिँ यस्तो एउटा चाहिँ माहौल चाहिँ सिर्जना भइरहेको, यस्तो गोष्ठीहरू धेरै हुने गर्थे होइन। त्यो गोष्ठीमा चाहिँ हाम्रो त्यस बेलाको राज्यको चाहिँ के अरे स्थिति के हो त, हाम्रो राज्यलाई कस्तो राज्य भन्ने भन्दाखेरि हाम्रो प्राध्यापक कृष्ण खनाल या चाहिँ यस्तै सेकीलाल या यस्तै अरू चाहिँ विद्वान साथीहरूले चाहिँ बारम्बार उठाइरहने प्रश्न के थियो भने, हाम्रो राज्य चाहिँ HHHM state त्यही अवस्थामा छ भनेर भन्थ्यौँ त्यतिखेर हामी। त्यही यसबाट मुक्त हुनको लागि र आधुनिक लोकतन्त्रको अभ्यास गर्नको लागि हाम्रो राज्यको संरचना कस्तो हुनु पर्ला, त्यसो भए यसबाट मुक्त हुनको लागि राज्यको शासन प्रणाली कस्तो हुने होला, त्यो शासन प्रणालीलाई सहयोग गर्ने निर्वाचन प्रणाली कस्तो हुनुपर्ने होला। त्यो पहिलो यसले के भन्छ भने हिल, दोस्रो एच हाई कास्ट, तेस्रो H Hindu, M male. Hill, high caste, Hindu male dominated state नेपालको स्टेट 2062सम्म। त्यस कारण यो यस्तो चाहिँ स्थिति चाहिँ त्यस कारणले मेलको डोमिनेसन भएको स्टेट के अरे हुनाले महिलाले कुनै अधिकार भएन, थर्ड जेन्डरले कुनै अधिकार भएन। त्यस कारणले चाहिँ यो सबै जेन्डरको चाहिँ जेन्डर चाहिँ के अरे बाइस यो चाहिँ स्टेटलाई चाहिँ कसरी जेन्डर चाहिँ न्युट्रल चाहिँ बेस स्टेट बनाउने होला, त्यसको खोजीमा थियौँ हामी होइन। जहिले पनि 250 वर्षदेखि पृथ्वीनारायण शाहले यहाँ चाहिँ के अरे राजधानी खडा गरेपछि सिङ्गो चाहिँ के अरे मधेसमाथि, तल तराईको जनतामाथि, मधेस जनतामाथि पहाडको चाहिँ डोमिनेसन भयो। त्यस कारण चाहिँ पहाडको डोमिनेसनबाट मुक्त गरेर हिमाल पहाड तराई सबैको चाहिँ स्टेट कसरी बनाउने, यो हाम्रो चुनौती थियो। नेपालमा चाहिँ कहिलेकाहीँ हामी भन्छौँ श्रम चल्छ के सिप चल्छ तर हाम्रो पानी चल्दैन भन्ने पशुवत व्यवहार भन्छु मैले। हामी हाई कास्ट भनिएका या पानी चल्ने भनिएका जातले चाहिँ तपाईँको एउटा मानव समुदायलाई चाहिँ पशुवत व्यवहार गर्ने, उसको पानी नै नचल्ने। यहाँ आदिवासी भनिएकाहरूको चाहिँ तपाईँको राज्यमा कुनै पहुँच नभएको स्थिति, मार्जिनहरू राउटे होला, कुसुन्डा होला, के जिरेल होला, सुरेल होला, सबै चाहिँ इन्डेन्जरमा परिसकेको, स्थित हुन लागेको, लोप हुन लागेको स्थिति। त्यो मार्जिनको चाहिँ स्टेट कहाँनिर कसरी खोज्ने हामीले? अनि राज्य चाहिँ तपाईँको 10वटा भन्दा बढी धर्म मान्नेहरूको राज्य छ, तर चाहिँ एउटा स्टेट के अरे धर्मको राज्य हो भनिदिन्छ, डिक्लेयर गर्छ, किन राजा महाराजाले त्यही गरेको थियो। त्यस कारणले सेकुलर डेमोक्रेसी चाहिँ ल्याउनुको लागि सेकुलर स्टेट चाहियो नि त हाम्रो भन्ने थियो। त्यस कारण यो सबै HHHHM स्टेटलाई चाहिँ बदल्नको लागि हामीलाई संरचनाको जरुरी थियो, नयाँ संरचना जरुरी थियो। हामीले भन्छौँ नि federalism is not structure, चाहिँ डेमोक्रेटिक प्रोसेस पनि हो भन्छौँ हामी। यो डेमोक्रेटिक प्रोसेस पनि एउटा स्ट्रक्चर पनि हो, यो चाहिँ के अरे फेडरलिजम भनेको। त्यस कारण त्यो फेडरलिजमको अभ्यासमा जाँदाखेरि यी मैले माथि भनेका चाहिँ राज्यको जुन स्थिति थियो त्यसबाट माथि उठाउन सकिन्छ र आधुनिक राज्य बनाउन सकिन्छ भन्थ्यो। पहिलो कुरा यो थियो। फेरि दुनियाँभरि के थियो भने तपाईँको संसारमा जुन ट्विन चाहिँ के अरे सिस्टमको चाहिँ कोल्याप्स भएको त्यो 1990को जुन ठुलो चाहिँ उभार आयो नि, त्यसले गर्दाखेरि चाहिँ सोभियत चाहिँ सङ्घको ब्युरोक्रेटिक कम्युनिजम कोल्याप्स भएको, सोभियत युनियनले अभ्यास गरेको मोडेल त्यसले संसारमा ठुलो चाहिँ त्यो के अरे सुरु तहल्का मचाएर चाहिँ तपाईँको शीतयुद्धको अन्त्य गरेको। र अर्को चाहिँ अपार्थाइड, रङ जातिको आधारमा, मान्छेको रङको आधारमा मान्छेलाई चाहिँ कम्प्लेक्सनको आधारमा मान्छेलाई शासन गर्ने, शोषण गर्ने त्यो चलनको अन्त्य भएको। दक्षिण अफ्रिकातिर त्यो अन्त्य भयो, सोभियत युनियनतिर त्यो अन्त्य भयो। यो दुईवटा twin collapse of two apartheid and bureaucratic कम्युनिजमको अन्त्यपछि संसारमा लिबरल डेमोक्रेसी एउटा लहर चल्यो। तर लिबरल डेमोक्रेसीको 1990देखि 2000सम्म आउँदाखेरि यो 10 वर्षको अवधिमा चाहिँ के अरे यो युरोपले या चाहिँ अमेरिकाले अभ्यास गरेको लिबरल डेमोक्रेसीले मार्जिनहरूको समस्या समाधान गर्न सकेन। राज्य चाहिँ डाइभर्स भइसक्यो, डाइभर्स सोसाइटीको समाधान गर्न सकेन। शरणार्थी रूपमा भए पनि त्यहाँ अल्पसङ्ख्यकमा चाहिँ त्यो हिन्दूहरू पुगे, बुद्धिस्टहरू पुगे, एसियनहरू पुगे, या अफ्रिकनहरू आए, या ल्याटिनहरू आए, सबै ठाउँ सबै आयो। र हिजोको चाहिँ एउटा जातिको एउटा राज्य भएको युरोपभरि आज चाहिँ बहुजातीय राज्य, बहुसांस्कृतिक राज्य, बहुधार्मिक राज्य, यस्तो राज्य बन्यो नि, बहुभाषिक राज्य बन्यो। त्यस कारण हिजोको चाहिँ तपाईँको युरोपियन मोडलको लिबरल डेमोक्रेसी यो चाहिँ पहिचानको समस्यालाई सम्बोधन गर्न सकेन। ह्युमन राइट्सको चाहिँ जे आवाज उठ्यो त्यसको पहिचानको आधारमा त्यसको सम्बोधन गर्न सकेन भनेर लिबरल डेमोक्रेसीको असफलतामा पहिचानको मुद्दा उठेको हो, मानवाधिकारको चाहिँ आवाज उठेको हो, कम्युनिस्ट आन्दोलनभित्र डेमोक्रेटाइजेसनको कुरा उठेको हो। र हाम्रो स्टेट चाहिँ अब चाहिँ के अरे एउटा जातिको स्टेट होइन, एउटा जातिले अर्को जातमाथि शोषण गर्ने शासन गर्ने स्टेट होइन, सबै त्यो राज्यभित्र बस्ने जातिको स्टेट हो, धर्मावलम्बीको स्टेट हो, संस्कृति मान्नेहरूको स्टेट हो, भाषिक चाहिँ समुदायको स्टेट हो, ठुलो समुदायमा होस् या सानो होस् सबैको स्टेट हो भन्ने चाहिँ अवधारणामा चाहिँ हामी त्यस्तो चाहिँ ठाउँमा पुग्नु पर्ने बेला ठाउँमा सौभाग्यवश हाम्रो देशमा यो सबै चिजको चाहिँ तपाईँको वकालत गर्दै आएको राजतन्त्र ढल्यो, आर्थिक रूपमा सामन्तवाद ढल्यो, सामाजिक उत्पादन पद्धति ढल्यो। त्यसैले हामीलाई ठुलो अवसर पनि मिल्यो, राज्यको संरचना कस्तो बनाउने भन्ने अवसर पनि हामीलाई मिल्यो र हाम्रो शासन प्रणाली कुन चाहिँ रोज्ने भन्ने अवसर पनि हामीलाई मिल्यो र निर्वाचन प्रणाली त्यसको शासन कस्तो अपनाउने भन्ने पनि मिल्यो। यसबाट लामो छलफल भएर हामी अहिलेको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको। हामीले सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास के अरे गणतन्त्र आउनको लागि नेपालको कन्टेक्स्टमा चाहिँ हामीले के के कुराहरू खोजेको हो कि नेपाल त नेपाली समाज त कस्तो समाज रहेछ भने जातीय रूपले, वर्गीय रूपले, धार्मिक रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले सबै सबै रूपले चाहिँ असमान, एउटा जाति र अर्को जातिको चाहिँ आर्थिक असमानता छ, एउटा भाषिक र अर्को भाषिक समुदायको बिचमा असमानता छ, एउटा प्रदेश र अर्को प्रदेशको बिचमा असमानता, पहाड र चाहिँ मधेसको बिचमा असमानता छ, काठमाडौँ र चाहिँ यहाँ चाहिँ गण्डकी र चाहिँ कर्णालीको बिचमा असमानता छ। यो असमानै असमान चाहिँ के अरे तभित्र बाँचेको देशमा समानताको अभ्यास गरेर कसरी समतामूलक समाज निर्माण गर्न सकिन्छ भन्ने एउटा खोजी थियो। यसलाई हामी प्र्याक्टिसिङ इक्वालिटी भन्छौँ। असमानताभित्र समानताको अभ्यास गर्नको लागि मुलुकमा सङ्घीय शासन प्रणाली चाहिएको हामीलाई, पहिलो कुरा। दोस्रो कुरा हामीलाई किन चाहिएको सङ्घीय शासन प्रणाली? यति धेरै विविधता छ हेर्नुहोस्, वायु के अरे हावापानीको हिसाबले पनि विविधता, वनस्पतिको हिसाबले पनि विविधता, जात जातिको संसारमा जम्मा चारवटा प्रजातिका मान्छेहरू होलान् होइन महाजातिको, हप्सी बाहेक, निग्रो बाहेक, द्रविडियन्स, ककेसियन र मङ्गोलहरू सबै तिनवटै चाहिँ नस्लका मान्छेहरू बसोबास गर्ने ठाउँ हो यो। यति सानो ठाउँमा जाति रूपले यस्तो विविधता, संस्कृति रूपले यस्तो विविधता, धार्मिक यस्तो विविधता, त यो विविधताभित्र चाहिँ एकताको खोजी कसरी गर्ने, कसरी how to celebrate this diversity, यो चाहिँ असमानताभित्र समानताको अभ्यास गर्ने प्रणालीको रूपमा हामीले सङ्घीय शासन प्रणाली रोजा जस्तै यो विविधताभित्र एकताको खोजी गर्ने, विविधताभित्र हजारौँ फुल फुल्न दियो भनेर माओ सेतुङले भने जस्तो होइन, एउटा बगैँचाको रूपमा चाहिँ सबै फुललाई फुल्न दिने कुन सिस्टम होला त, कुन चाहिँ प्रणाली होला त भन्दाखेरि त्यो फेडरल प्रणाली हुनसक्छ भनेको हामीले सेलिब्रेटिङ डाइभर्सिटी दोस्रो कारण। तेस्रो कारण हामी हाम्रो पोलिटिकल सिस्टमलाई जनताप्रति एकदम एकाउन्टेबल बनाउन चाहन्थ्यौँ हामी। जनताले चाहेको बेलामा जनताले चाहिँ के अरे कुरो 5 वर्षको अवधि निर्वाचनमा जनताले यथोचित तपाईँको मूल्याङ्कन गर्ने परिपाटी बसोस्। यसको लागि चाहिँ हाम्रो चाहिँ के अरे जनप्रतिनिधिहरू, सरकार जनताको जति नजिक बस्यो, जनताको चाहिँ भोटरहरूको निगरानी त्यो चाहिँ प्रतिनिधिमाथि, त्यो सरकारमाथि बढी हुन्छ। त्यस कारणले त्यस्तो सिस्टम पुऱ्याएर चाहिँ लोकल गभर्मेन्ट या प्रोभिन्सियल गभर्मेन्ट या चाहिँ के अरे माथिको गभर्मेन्ट भनेर माथि सेन्टरमा बस्ने एउटा कहिले उहिलेको चाहिँ कुनै देशको कथा जस्तो एउटा चाहिँ सिंहदरबारमा बसेको सरकार दैलेखको जङ्गलमा बस्ने राउटेलाई के थाहा हुन्छ, कर्णालीको एउटा कुना बस्ने एउटा लामालाई के थाहा हुन्छ, थाहै छैन। जनताले प्रत्यक्ष देखिने, जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने, जसले आफूले आफूले चुनेको प्रतिनिधिले के गरिरहेको छ भने प्रत्यक्ष देख्न सकिने, भोग्न सकिने त्यस्तो सरकार खोजेको, त्यस्तो चाहिँ प्रणाली खोजेको हामीले। त्यो सङ्घीय प्रणाली थियो, एकात्मक ढाँचाको प्रणाली होइन, केन्द्रीकृत शासन प्रणाली थिएन। त्यस कारण हामी सङ्घीयतामा गएको। त्यसको प्रतिफल दियो भन्छु मैले। तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ थाहा छैन मलाई। यसपटकको चाहिँ इलेक्सनमा सबै पार्टीहरू, नेपाली कङ्ग्रेस, एमाले या चाहिँ माओवादी या चाहिँ अरू अरू पार्टी जसले पार्टीको उम्मेदवार उठाएका थिए नि, मेरो अनुमानित मात्रै हो यो, मेरो एकदम चाहिँ तथ्याङ्क सही तथ्याङ्क, तर यी पार्टीहरूले उठाएका 74मा जितेका गाउँपालिका अध्यक्षहरू, 74मा जितेका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको मेयर साहबहरू 75% बल्ट्याङ खाए, 25%ले मात्रै जित हासिल, पुनः जित हासिल गर्यो। किन? नजिकैबाट जनताले चाहिँ उनीहरूलाई चिनेको हुनाले। 5 वर्ष के के गर्यो, पार्टीलाई त राम्रो लाग्यो होला तर जनतालाई राम्रो लागेन। त यस्तो प्रणालीको खोजीमा चाहिँ हामी सङ्घीयतामा गएको है। आज त्यो प्रणालीको चाहिँ प्रत्याभूति त्यो हाम्रो इलेक्सनले दियो भने चाहिँ लाग्छ मलाई। तेस्रो कारण नेपालमा यति धेरै चाहिँ सोसल कन्फ्लिक्टहरू बढ्न थाल्यो होइन, यता जातीय दङ्ग, यता भाषिक दङ्ग, यता क्षेत्रीय दङ्ग, यता चाहिँ होइन जातीय दङ्ग हुन थाल्यो हाम्रो मुलुकमा। हामीले एकपटक चाहिँ बुझेका थियौँ कि 2009 या 10मा होला, मैले एकछिन छैन यही हलमा मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मद ल्याएर हामीले उनीहरूलाई सिकेका थियौँ, पहिलो प्रधानमन्त्री। मलेसिया आजको चाहिँ दिनमा कसरी विकास भयो, आज यो ठाउँमा कसरी आइपुग्यो चाहिँ 40 वर्षभित्र, 30 वर्षभित्र? उहाँले भनेको कुरो एउटा कुरो, किन तपाईँ प्रधानमन्त्री हुने बेलामा मलेसिया चाहिँ ठुलो जातीय द्वन्द्वमा थियो, लडाइँमा थियो। मलेसिया चाहिँ तपाईँको चाइनिजहरू बिचमा ठुलो मारामार काटाकाटको स्थिति थियो। यो दुइटाको चेपोमा चाहिँ इन्डियन मलेसियनहरू परेकै थिए। महाथिरले निकालेको निष्कर्ष के थियो भने हामीले मले अहङ्कारवादलाई त्याग गऱ्यौँ। मले भनेको त्यहाँको ठुलो जाति आदिवासीहरू, मले जातिको अहङ्कारवाद त्याग्यौँ र शासन र सत्तामा चाहिँ र राज्यको स्रोत र साधनमा सबैको पहुँच भयो भने, सबैको चाहिँ स्वामित्व भयो भने त्यो राज्य मेरो हो भन्ने कुरो सबैलाई फिलिङ हुँदो रहेछ। र अब चाहिँ मलेहरू चाहिँ चाइनिजहरू चाइनिज मलेसियनको विरुद्धमा नलड्ने, इन्डियन मलेसियनहरू चाहिँ चाइनिज मलेसियनको विरुद्धमा नलड्ने परिस्थिति बन्दो रहेछ। यो सबै राज्य हाम्रो हो भने हामी केलाई लड्ने होइन भने त्यो त मलेको राज्यबाट चाइनिज पनि लड्ने भयो, मलेको राज्यबाट चाहिँ इन्डियन लड्ने भयो, स्थितिको अन्त्य गऱ्यौँ हामीले। त्यस कारणले विकासको र सुशासनको पहिलो स्रोत के रहेछ भनेदेखि सत्ता र स्रोतमा सबैको चाहिँ समावेशी सहभागिता, सबैको अपनत्व, सबैको पहुँच, हामीले त्यही गर्नलाई हो सङ्घीयतामा गएको। यो चाहिँ द्वन्द्वमा रहेका सबै चिजहरूलाई चाहिँ सोसल कन्फ्लिक्टलाई कसरी रिजल्भ गर्ने भन्ने चाहिँ कन्सेप्टको आधारमा हामी भन्थ्यौँ नि यहाँतिर चाहिँ हामीले चाहिँ भन्यो, आन्दोलनतिर भनिराखेका हुन्थ्यो आदिवासीहरूले, आन्दोलनतिर भनिराखेका मधेसीहरूले, आन्दोलनतिर त कतिपय ठाउँ महिला या चाहिँ के अरे दलितहरूले भनिराखेका हुन्थ्यो, हामी यो देशका बासिन्दा हौँ तर यहाँको नागरिक हुन सकेन भने त्यो अनुभूति त छ्याप छ्याप थियो नि 62, 63 या 70 सालसम्म। तर त्यो चिजको अन्त्य गर्नलाई हामीले के भन्यो, यो राज्य सबैको हो। सोसल कन्फ्लिक्ट चाहिँ समाधान गर्नको लागि र नेसनल युनिटी चाहिँ प्रवर्धन गर्नको लागि हिमालको होस्, तराईको होस्, पहाडको होस्, के अरे उत्तरको होस्, पश्चिमको होस्, दक्षिणको होस्, के अरे पूर्व होस्, सबैले जहाँ बसेको मान्छे भए पनि, जुन जातिको भए पनि, जुन भाषा भए पनि, जुन धर्म मान्ने भए पनि यो मेरो नेपाल हो भन्ने चाहिँ अनुभूति दिलाउनु पर्थ्यो हामीलाई। त्यो अनुभूति दिलाउने स्ट्रक्चर भनेको सङ्घीय शासन प्रणाली थियो। किन सङ्घीय शासन प्रणालीले सबैलाई सम्मान गर्ने, सबैलाई सम्बोधन गर्ने स्पेस दिन्छ भनेको। सङ्घीय शासन प्रणालीले हामीलाई चाहिँ यो सबैको प्रतिनिधित्व गराउने, सबैको मागहरू सम्बोधन गर्ने, बढीभन्दा बढी चाहिँ संरचना दिन्छ, ठाउँ दिन्छ भनेर हामी सङ्घीयतामा गएन हो। त्यस कारणले चाहिँ पहिला चाहिँ यो यति कुरा मैले लामो समय लिएँ होइन, यति कुरा चाहिँ गरेर हामी सङ्घीयतामा गयौँ।
सङ्घीयतामा जाँदाखेरि हामीले दुई तिनवटा कमजोरीहरू गरेका छौँ। म त त्यो कमजोरी पनि यही बेला भन्छु। हाम्रो सङ्घीयता आज त्यही समस्या भोगिरहेको छौँ हामीले। वित्तीय संहिताको हिसाबले हाम्रो संहिता सबभन्दा कमजोर संहिता हो, संसारको कमजोर संहितामध्ये एउटा हो। आज पनि प्रदेश सरकारहरूलाई या स्थानीय सरकारलाई कर उठाउने अधिकारै छैन, सबै केन्द्रीय सरकारले उठाउँछ। केन्द्रीय सरकारले उठाउँदाखेरि करको क्षेत्रहरू चाहिँ फराकिलो पनि नहुने, कर धेरै उठ्ने पनि नहुने, स्रोत र साधन परिचालन पनि नहुने हुँदाखेरि त्यसले चाहिँ हामीलाई समस्या पारिरहेकै छ। अहिले सबै कुरा केन्द्रमा भर पर्ने भएको हुनाले केन्द्रमा अहिले चाहिँ तपाईँको वित्तीय व्यवस्थापनको लागि चाहिँ 3 खर्ब चाहिँ छुट्याएको छ, त्यो 3 खर्ब चाहिँ पुग्ला जस्तै छैन अहिले। त्यो समस्यामा छौँ हामी। अबका दिनमा हामी वित्तीय संहितामा देखा परेको समस्यालाई सम्बोधन गर्दै संविधानमा कुनै दिन संशोधन गर्नु पर्यो, संशोधन गर्नु पऱ्यो नि, हाम्रो सङ्घीय प्रणाली बलियो बनाउन कस्तो गर्नुपर्छ भन्ने कुरा। के नि राजस्वको उठाउने अधिकारहरू चाहिँ प्रदेशलाई दिएर आफ्नो चालु खर्च आफैले चाहिँ के अरे उठाउन सक्ने ठाउँमा चाहिँ प्रदेश सरकारले उठायो भने त केन्द्रबाट पठाएको सब पैसा विकासमा खर्च हुन्छ नि। हाम्रो विकास र समृद्धिको अभियान चाँडै चल्न सक्छ। हामी त्यो करेक्सन गरेर जान सक्छौँ, चाहन्छौँ। अर्को चाहिँ भनेको चाहिँ लिगल एड के अरे फेडरलिजमको हिसाबले नेपाल चाहिँ फेडरलिजमै होइन, न्यायिक चाहिँ क्षेत्रको हिसाबले, न्यायिक चाहिँ तपाईँको संहिताको हिसाबले मुलुक चाहिँ सबै चाहिँ तपाईँको सङ्घीय प्रणालीमा गयो। निर्वाचन प्रणाली पनि सङ्घीयताले सघाउने खालको, शासन प्रणाली सङ्घीयताले सघाउने खालको, हाम्रो सबै संरचना, प्रशासनिक संरचनाहरू, व्यवस्थापकीय संरचनाहरू, सबै कार्यपालिका संरचनाहरू सबै चाहिँ सङ्घीय प्रणाली अन्तर्गत हो। तर अचम्मको चाहिँ के छ भने नेपालको न्याय प्रणाली अहिले पनि एकात्मक छ। पञ्चायतमा जे थियो त्यही छ, बहुदलमा जे थियो त्यही छ, अञ्चल अदालत ठाउँमा पुनरावेदन अदालत भएको के छ त? बहुदलको चाहिँ तपाईँ होइन, बहुदलको पुनरावेदन अदालत ठाउँमा अहिले चाहिँ तपाईँको उच्च अदालत नाम फेरिएको छ, तर अरू ढाँचा सबै त्यस्तै छ। यसले सबभन्दा ठुलो समस्या पैदा गरिरहेछ। हाम्रो व्यवस्था नयाँ नयाँ चाहिँ के अरे पुरानो संरचनाबाट, पुरानो चाहिँ जनशक्तिबाट यो नयाँ व्यवस्थाको सेवा हुन्छ भन्ने कुरो कल्पना गर्न सकेन, तर हामीले त्यो गऱ्यौँ, त्यही कमजोरी छ हाम्रो। त्यस कारण हाम्रो लिगल सिस्टमलाई अब फेडरल सिस्टम को ढाँचामा त्योसँग कम्प्याटेबल हुने गरेर बनाएर अगाडि बढ्नको चाहिँ विकल्प छैन, सुशासन कायम गर्ने हो भने। त्यस कारण हाम्रो त्यहाँ कमजोरी थियो हिजो। अर्को चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ फेडरलिजमको हिसाबले पनि हाम्रो कमजोर फेडरलिजम हो। आजको दिनसम्म प्रहरी चाहिँ तपाईँको हस्तान्तरण भएको छैन, आजको दिनसम्म चाहिँ तपाईँहरू ब्युरोक्रेसी हस्तान्तरण भएको छैन। प्रदेश सरकारहरू चाहे, म त प्रदेश सरकारमा 39 महिना काम गरेर आएको मान्छे हो नि, कति धेरै काम गर्न सकेँ त खोजेँ, तर हरेक ठाउँमा चाहिँ के अरे नेल हतकडी छ, फुक्का फाल भएर हिँड्न पाउँदैन, दौड्न पाउँदैन हो। त्यस्तो भयो भने सङ्घीय प्रणालीलाई चाहिँ कसरी चाहिँ के अरे हामीले कमजोर बनाइराखेका छौँ, बलियो बनाइरहेका छौँ, यसको सामर्थ्य वृद्धि गरिरहेका छौँ, सामर्थ्य घटाइरहेका छौँ भन्दाखेरि सामर्थ्य यसले आफ्नो सामर्थ्य अनुसार काम गर्ने चाहिँ ठाउँ दिएका छैनौँ हामीले, त्यो बनाउनुपर्छ हामीले। त्यस कारणले एडमिनिस्ट्रेटिभ फेडरेसनमा देखा परेको समस्यालाई हल गरेर हामी अगाडि जानुपर्छ। तर सङ्घीय शासन प्रणालीको चाहिँ तपाईँहरूले चाहिँ तल ग्राउन्डमा गएर धेरैले अनुभूति गरेका छैन होला। म त ग्राउन्डमै बसेको हुनाले मेरो एउटा प्रश्न छ तपाईँलाई, सङ्घीय प्रणालीमा शासन प्रणालीमा नगएको नेपाल यदि भएको भए कोभिडमा नेपालमा चाहिँ कति मान्छे मऱ्यो? योभन्दा चाहिँ दसौँ गुणा मान्छे मर्थ्यो, बेहाल हुन्थ्यो। जति मान्छे बाहिरबाट आयो, जति कोभिड लाएर कोभिड लाग्यो होइन, सबै मान्छेहरूलाई सुरुमा प्रारम्भिक रूपमा क्वारेन्टाइनको व्यवस्थापन हाम्रो प्रदेशका के अरे स्थानीय पालिकाहरूले गरे। रातो दिन नभनिकन हाम्रो अध्यक्षहरू, हाम्रो मेयर साहबहरू लागेर गरे नि, मान्छेलाई चाहिँ त्यो के अरे मर्नै दिएन सकभर। प्रदेशले सबै ठाउँमा डेडिकेटेड अस्पतालहरू स्थापना गरेर सारा स्वाब कलेक्सन गरेर चाहिँ टेस्ट गर्नेदेखि लिएर उपकरणहरू खरिद गर्नेदेखि लिएर चाँडोभन्दा चाँडो चाहिँ के अरे उपचार गर्नेदेखि लिएर नयाँ नयाँ अस्पताल खोलेर चाहिँ गर्नेदेखि लिएर सबै काम गर्यो, जिल्ला जिल्लामा त्यसरी गर्यो। सबैको चाहिँ एकदम चाहिँ म्यानेजमेन्ट भयो, राम्रोसँग प्रबन्ध भयो। यही काठमाडौँको एउटा मात्रै सरकार टिक्री टिक्री पहिले जस्तो भएको भए हजारौँ मान्छे मरिसकेका हुन्थ्यो। सङ्घीयले त्यतिखेर आफ्नो सार्थकता शान्तिपूर्वक देखाएको हो। र सङ्घीयतामा नगएको भए सायद हाम्रो अर्थतन्त्र धेरै नेगेटिभमा पुगिसकेका हुन्थ्यो त्यतिखेर। सङ्घीय शासन प्रणालीमा काम गर्ने सायद सङ्घीय सरकारहरू चाहिँ सातवटा के अरे प्रदेश सरकारहरूले, स्थानीय सरकारले आफ्नो ठाउँमा आफ्नो लेभलमा गरे, तर स्थानीयले धेरै किन गर्न सक्दैन, उसको चाहिँ लिमिटेसन छ, जनसङ्ख्याको लिमिटेसन होला, एरियाको लिमिटेसन होला, बजेटको लिमिटेसन होला, अधिकारको लिमिटेसन होला, सर आदि इत्यादि। तर उसले पनि धेरै काम गर्यो होइन। तर यो मुलुकको चाहिँ आर्थिक चाहिँ विकासमा प्रदेशहरूले महत्त्वपूर्ण निर्णय गरेको भूमिका खेलेको हो। अब त प्रोडक्सनको चाहिँ प्रोडक्सन प्रोडक्टिभिटी बढाउने चाहिँ ठाउँ चाहिँ त्यही प्रदेश बनाउनु पर्थ्यो, हामीले त्यो बनाएको छैनौँ। हामीले गरेको अर्को कमजोरी के थियो भने यो के अरे निर्वाचन चाहिँ सम्पन्न गर्ने, 74 सालको निर्वाचन सम्पन्न गर्ने जुन अन्तरिम सरकार थियो नि, त्यो अन्तरिम सरकारले के के कुराहरू प्रबन्ध गरिसकेका हुनुपर्थ्यो पहिला। त्यो नगरेको हुनाले त्यहाँ ठुलो समस्या भेट्नु पर्थ्यो। गर्नु के पर्थ्यो भनेदेखि कर्मचारीहरूको बाँडफाँड, त्यो बाँडफाँड सम्बन्धी ऐन त्यही सरकारले गरिसकेका हुनुपर्थ्यो। पछि त तीन भाइ भयो, जेठो दालाई अंश गर्ने जिम्मा दियो भनेपछि जेठो दाले सबै आफूले कुम्ल्यायो, माइलो भाइलाई पनि दिएन, कान्छो भाइलाई पनि दिएन, सबै उसको हातमा राख्छ। कर्मचारी मेरै हो भन्छ, स्रोत र साधन मेरै हो भन्छ, यो कार्यालय मेरै हो भन्छ, यो बजेट मेरै हो भन्छ, अनि यो चाहिँ प्रहरी मेरै हो भन्छ, केही दिँदैन उसले। त्यो पहिला नै चाहिँ किनभने त्यस पछाडि चाहिँ नयाँ सरकार आयो, नयाँ सरकार आएपछि उसले चाहिँ मेरो पार्टीको अध्यक्ष र म मेरो चाहिँ झगडा भएको कारण त्यही त हो नि अधिकार। एउटा प्रधानमन्त्री र मुख्यमन्त्रीको बिचको झगडा हो त्यो, पार्टीको अध्यक्ष र चाहिँ एउटा के अरे सचिवको बिचको झगडा थिएन त्यो, सरकार प्रमुखहरूको बिचको झगडा थियो, अधिकारको चाहिँ के अरे लेनदेनको झगडा थियो त्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अन्तरिम चाहिँ बेलामै नयाँ निर्वाचित सरकार नआउँदै, सङ्घीयता कार्यान्वयन नहुँदाखेरि सङ्घीयता कार्यान्वयनको प्रारम्भिक चरणमा गर्नुपर्ने कामहरू गरिसकेका हुनुपर्थ्यो, स्रोत साधनको बाँडफाँड गरिसकेका हुनुपर्थ्यो, कर्मचारीको बाँडफाँड गरिसकेका हुनुपर्थ्यो, प्रहरीहरूको बाँडफाँड गरिसकेका हुनुपर्थ्यो र संरचनाहरू, भौतिक संरचनाहरूको बाँडफाँड पनि गरिसकेका हुनुपर्थ्यो। यो कार्यालय तेरो, यो कार्यालय मेरो, यो कार्यालय स्थानीय तहको भनिसक्नु पर्थ्यो। तर त्यो नगरे हुनाले हामी त ग्राउन्ड जिरोबाट सुरु गर्नु पर्यो। कानुन पनि छैन, स्रोत पनि छैन, जनशक्ति पनि छैन, काम गर्ने ठाउँ पनि छैन। त्यसो ठाउँबाट उभिएर चाहिँ यो चाहिँ के अरे 39 महिना काम गर्दाखेरि हामीले अभियान सुरु गरेको। यति धेरै चाहिँ विश्वास थियो जनतामा, यति धेरै उत्साह थियो। गण्डकी प्रदेश उज्यालो प्रदेश बनाउनु, मैले मेरो उदाहरण भन्छु, मैले गण्डकी प्रदेश उज्यालो प्रदेश 2 वर्षमा बनाउँछु भने गण्डकी प्रदेश घर घरमा बत्ती पुऱ्यायौँ हामीले। कति धेरै विश्वास भयो जनतामा। 32 वर्षको चाहिँ बहुदलीय व्यवस्थाले नगरेको प्रदेश सरकारको 2 वर्षले गर्यो, गण्डकी प्रदेश उज्यालो प्रदेश हो आज। घर घरमा बिजुली बत्ती पुर्याउने, के अरे पानी धारा पुर्याउने अभियान सुरु गऱ्यौँ हामीले। सबै मान्छेहरू यति धेरै खुसी भए, अब हाम्रो गाउँमा पनि धारा आउँछ ढिलो चाँडो, किनभने कसले जिताएको कसले हारेको भन्ने के अरे ठाउँ आधारमा होइन। प्रत्येक चाहिँ ठाउँमा जहाँ धाराको प्रबन्ध छैन, घर घरमा धारा छैन, त्यो सबै ठाउँमा धारा पुग्नु उसको योजना छ, उसको अभियान छ, उसको नीति छ। जनतामा कति धेरै विश्वास भयो। आधारभूत खानेपानीको प्रबन्ध नभएको कतिपय ठाउँहरू, नवलपुरका चाहिँ पहाडी जिल्लाहरू, तनहुँका चाहिँ तल चाहिँ त्यो बुढीगण्डकी कालीगण्डकीको तिरका जनताहरू यिनीहरूको पानी खान्थ्यो, खोलाको पानी खान्थ्यो, पँधेरोको पानी खान्थ्यो, धाराको पानी कहाँ खानु थियो? धाराको पानी पहिलोपटक खुवाएको प्रदेश सरकारहरूले। सन्तुलित विकास एउटा अवधारणा अनुसार प्रत्येक निर्वाचन क्षेत्रमा सडक पुर्याउने अभियान प्रदेशहरूले सुरु गरेको। प्रदेश अन्तर्गतको प्रत्येक पालिको सदरमुकाममा 8 मिटर फराकिलो चाहिँ पिच बाटो 5 वर्षभित्र पुर्याउने अभियान सुरु गरेको र धेरै ठाउँ पुर्याइसकेको प्रदेशले गरेको। विकास निर्माणको यति धेरै अभियान, सिँचाइका कुराहरू चाहिँ कुलो माग्न आउने बित्तिकै सबै ठाउँ दिने भन्ने अभियान छ, किनभने उत्पादन बढाउनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो खाद्यान्नमा, त्यसको लागि सिँचाइको प्रबन्ध गर्नु पर्थ्यो हामीले। क्लाइमेट चेन्जले यस्तो ठुलो सङ्कट पारिरहेको छ, क्लाइमेट चेन्जले सङ्कट पारेको स्थितिबाट यो आधुनिक कृषिको आधुनिकीकरणको यान्त्रिकरणको जे कुरा गरिरहेको छौँ त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भनेर हामीले क्लाइमेट चाहिँ चेन्ज फ्रेन्डली स्मार्ट कृषि गाउँहरू बनाउने अभियान सुरु गऱ्यौँ हामीले। जनताहरू धेरै खुसी भयो, धेरै लागिरहेको छ, अहिले पनि लागिरहेको छ, धेरै उपलब्धि हासिल गऱ्यौँ। नयाँ नयाँ तरक्की, नयाँ नयाँ योजनाहरू ल्यायौँ। पर्यटनलाई चाहिँ पहिलो आधार मानेर हामीले होमस्टेहरू सञ्चालन सुरु गऱ्यौँ। तपाईँले सुन्नुभयो होला, त्यो घले गाउँ त पुग्नुभयो होला, या सिरुबारी पुग्नुभयो होला, या चाहिँ कमलटारी अमलटारी पुग्नुभयो होला, तल चाहिँ नवलपुरको मान्छेहरू सबै धनी भयो। सुखी गाउँ घोषणा भइसक्यो होला घले गाउँ, त्यो प्रदेशले गरे हो। त्यहाँको चाहिँ स्थानीय तहको त्यो बलमा विकासका विभिन्न तरक्कीहरू गाउँपालिकाले गरिरहेको थिए, नयाँ नयाँ मोडलहरू ल्याइरहेको थियो, आफ्नो स्रोत साधनमा पहिचान गरिरहेको थियो, आफ्नो ठाउँमा के चिजको विकास गर्ने भनेर उनीहरूले वडा वडामा चाहिँ के अरे वडाको विशेष अभियान उत्पादन भनेर, पालिका पालिकाको विशेष उत्पादन भनेर नयाँ नयाँ कुरा ल्याएको होइन। मातृ शिशु के अरे मृत्यु मातृ मृत्यु चाहिँ दरलाई चाहिँ घटाउनको लागि हामीले हेलीबाट चाहिँ लिफ्ट गरेर चाहिँ रेस्क्यु गरेको चाहिँ पहिलो चाहिँ प्रदेश सरकारले हो नि, स्थानीय सरकार सङ्घीय सरकारले होइन कहिले पनि। पछि चाहिँ प्रदेश सरकारले गरेपछि सङ्घीय सरकारले पनि गरौँ, हामीले त बाटो पनि देखायौँ नि सङ्घीय सरकारले कतिपय ठाउँ।
मेरो चाहिँ धारणा के थियो भने 7जना मुख्यमन्त्री र प्रधानमन्त्री बसेर ल हामी 8वटा सरकार मिलेर कमसेकम तल्लो सरकारलाई छोडेर यसरी मुलुक बनाउँ त 10 वर्षभित्र भन्यो भने मुलुकमा चमत्कार हुनसक्छ विकासको। त्यो मेरो अनुभूति हो, मैले गरेको अनुभव हो। त्यस कारणले यो चाहिँ यो सबै चिजभित्र हामीले त्यसको सामर्थ्यको खोजी गर्ने, त्यसको कमजोरीको चाहिँ बाट चाहिँ हामीले कमजोरीलाई हटाउने चाहिँ प्रयत्न गर्ने हो भने सङ्घीयताले साँच्चै नै मुलुकमा मिराकल गर्न सक्छ, यो मेरो विश्वास हो। र अब चाहिँ हामीले कसरी चाहिँ के के कुराहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ त? अहिले पनि मैले भने अहिले कन्फ्लिक्ट के हो? सङ्घीय शासन प्रणाली लागू भएपछि पनि सरकारले काम गर्न नसकेको कन्फ्लिक्ट के थियो भने सङ्घीय सरकार चाहिँ नयाँ आइसक्यो, संरचना नयाँ भइसक्यो, व्यवस्था नयाँ भइसक्यो, तर हाम्रो कर्मचारी पञ्चायतले हुर्काएको कर्मचारी, बहुदलले चाहिँ त्यसलाई अलिक बढावा दिएको कर्मचारी, सङ्घीयता फ्रेन्डली होइन, युनिटरी के अरे स्टेट फ्रेन्डली चाहिँ कर्मचारीबाट अहिलेको चाहिँ के अरे माग चाहिँ पुरा हुन सक्दैन थियो। चाइनामा विकास किन हुन्छ? सरकारले चाहिँ 40 वर्षको योजना बनायो त्यो यो गरिबीबाट मुक्त गर्ने भनेर 70 करोड मान्छे चाहिँ 40 वर्षभित्र चाइनाले मुक्त गर्यो। संसारमा कुनै शक्तिले गरे होइन, चिनिया कम्युनिस्ट पार्टीले गर्यो, चाइनिज सरकारले गर्यो। किन? त्यसको एउटा मात्रै राज के थियो भने चिनमा सरकारले गरेको सबै काम 100% चाहिँ कार्यान्वयन गर्ने काम त्यहाँको ब्युरोक्रेसीले गर्छ, त्यहाँको पुलिसले गर्छ। अनि हामी के गर्छौँ? हामी राजाले बनाएको पुलिसबाट चाहिँ अहिलेको आधुनिक विकास खोज्छौँ। हामी आजको दिनसम्म 13 सालमा बनेको चाहिँ प्रहरीको ऐन कानुन चाहिँ चेन्ज भएको छैन, त्यो कानुन चेन्ज गर्छौँ अब हामी। आजसम्म 13 सालमा होला सायद यो ब्युरोक्रेसीको चाहिँ कानुन आजसम्म चेन्ज भएको छैन, ब्युरोक्रेसी सङ्घीय शासन प्रणालीतिर चाहिँ गएको छैन, त्यसलाई चेन्ज गर्छौँ हामी। त्यस कारणले ब्युरोक्रेसीलाई चाहिँ अब चाहिँ के अरे एडमिनिस्ट्रेटिभ फेडरलिजमलाई चाहिँ प्रभावकारी बनाउनको लागि ब्युरोक्रेसी फेडरलिजम फ्रेन्डली ब्युरोक्रेसी बनाउने, पुलिस फेडरलिजम फ्रेन्डली के अरे पुलिस बनाउने, सङ्घीय शासन प्रणालीमा चाहिँ पुलिसको चाहिँ तहगत पुलिसको चाहिँ काम कसरी होरिजेन्टल काम सम्बन्ध कस्तो हुन्छ, के अरे भर्टिकल सम्बन्ध कस्तो हुन्छ, त्यो सबै चाहिँ के अरे को व्यवस्थापन गर्छौँ हामी। र अहिले देखा परेको चाहिँ के के समस्याहरू, प्रदेश र अन्तर प्रदेश परिषदको बैठक हुँदै भएन, समस्या त्यही थियो हाम्रो। अस्ति के भयो, यो नयाँ सरकार आएपछि के भएको छ, पछिल्लो सरकार गठबन्धन सरकार आएपछि के भएको छ मलाई थाहा छैन। नेकपाको सरकार हुने बेलामा हामी एकपटक बसेको, त्यो एकपटकको कामले यो सङ्घीयता चाहिँ तपाईँको काम गर्न सक्छ, सङ्घीयता नेपालमा हुन्छ भन्ने कुरा साबित गर्यो। 7 जना मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा, गृहमन्त्री, सङ्घीय मन्त्री र चाहिँ अर्थमन्त्रीको बिचमा अन्तर प्रदेश परिषदको बैठक भयो। 29वटा बुँदामा चाहिँ सम्झौता भयो। कर्मचारीको व्यवस्थापन यसरी गर्ने, यो कानुन यसरी बनाउने, वन मन्त्रालयले यसरी जग्गा दिने, या के अरे जग्गाको समस्या हल गरिदिने होइन, भूमि सुधार मन्त्रालय यसो समस्या हल गर्ने, अर्थ मन्त्रालय यसरी बजेटको व्यवस्थापन गर्ने आदि इत्यादि सामान्य प्रशासन मन्त्रालय कर्मचारी व्यवस्थापन यसरी गर्ने, गृह मन्त्रालय प्रहरीको व्यवस्थापन यसरी गर्ने, यस्ता यावत कुराहरू र स्रोत र साधनको चाहिँ हस्तान्तरण गर्ने र विकास निर्माणको काममा चाहिँ वर्गीकरण गर्ने। हाम्रो चाहिँ जे जे एक्सक्लुसिभ राइटहरू चाहिँ कन्करेन्ट राइटहरू छन् नि, त्यसका चाहिँ तपाईँको हाम्रो के अरे साझा अधिकारका सूची र चाहिँ एकल अधिकारको सूचीभित्र परेका कुराहरूको चाहिँ म्यानेज गरेर सङ्घले यो खानेपानी भनौँ न, यति करोडको यति लागतको यति जनसङ्ख्याले चाहिँ उपभोग गर्न पाउने, जो जनसङ्ख्या उपभोक्ता बन्ने चाहिँ यो चाहिँ सरकार के अरे यो उसमा यो सङ्घ सरकारले गर्ने, यति चाहिँ प्रदेश सरकारले गर्ने, यति लेभलको यो चाहिँ तपाईँ तल्लो सरकारले गर्ने, सिँचाइको होला, खानेपानीको होला, के अरे सडकको होला, या पुलको होला, या झोपुको कुरा होला, या बिल्डिङ बनाउने कुरा होला, यस्ता सबै कुराहरूमा चाहिँ यो के अरे कार्यक्रमको वर्गीकरण गर्ने नीति ल्याएर त्यसलाई वर्गीकरण गरेर त्यसका आधारमा बजेटको चाहिँ व्यवस्थापन गर्ने कुरा गरियो भने हाम्रो सङ्घीय चाहिँ शासन प्रणाली सुदृढ हुन सक्दछ। त्यो काम चाहिँ यसपटक हामी गर्छौँ, अब हामी गर्छौँ। र इन्टर गभर्मेन्टल रिलेसन चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो सङ्घीय शासन प्रणालीमा। हाम्रो तीन तहको सरकार छ, तीन तहको सरकारमा अब चाहिँ कसरी चाहिँ त्यसलाई वर्केबल बनाउने, यो सङ्घीय शासन प्रणाली धेरै महँगो भन्ने चाहिँ आलोचना छ, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्छौँ हामी? सङ्घीय सरकारमा सरकार अब सङ्घीय सरकारको कतिपय काम प्रदेश सरकारले गर्ने भएको हुनाले, कतिपय डेलिभरीको काम स्थानीय सरकारले पनि गर्ने भएको हुनाले सङ्घमा चाहिँ अब 25वटा मन्त्रालय चाहिँदैन, 12वटा मन्त्रालय मात्रै राखेको हुन्छ। सकभर हामी 12 मन्त्रालयमा जाने प्रयत्न गर्छौँ। अब परराष्ट्रसँग सम्बन्धित या चाहिँ त्यो मौद्रिक नीतिसँग सम्बन्धित या रक्षासँग सम्बन्धित या सूचना सञ्चारसँग सम्बन्धित विभागहरू बाहेक सङ्घमा कुनै विभागको आवश्यकता पर्दैन अहिले।
57वटा विभाग छ, 4-5वटा विभाग घटाएर 10वटा विभाग राखेर अरू चाहिँ 47वटा विभाग हटाइदिए हुन्छ, खर्च त्यहीँ घट्छ। 25वटा मन्त्रालय, 12वटा मन्त्रालय, 13वटा मन्त्रालयको खर्च त्यहीँ घट्छ। राम्रो सुन्दर चाहिँ के अरे यो एउटा सुन्दरी चाहिँ को गाँड के अरे घाँटीमा आएको गाँड जस्तो छ हाम्रो जिल्ला समन्वय समितिहरू, त्यसलाई किन राख्नु पर्यो? जिल्ला समन्वय समिति राख्नु पर्दैन। त्यो चाहिँ तपाईँको 693जना कार्यकर्तालाई जागिरी दिने ठाउँ त भाषा पार्टीहरूलाई त्यो सङ्घीय प्रणालीको गाँड हो, त्यसलाई फाल्नुपर्छ। त्यसको कुनै काम छैन, त्यो सरकार पनि होइन। प्रदेशका चाहिँ के अरे मन्त्रीहरू चाहिँ मन्त्रीमण्डल चाहिँ 7जनाभन्दा बढीजना, बढीमा 9जना, 9वटा मन्त्रालय होइन भने 7वटा मन्त्रालय। यसो गर्न सकियो भने र सङ्घमा राखेको 50,000 कर्मचारी विभाग घटाइदिएपछि, मन्त्रालय घटाइदिएपछि त्यहाँ 20,000 मात्रै चाहिँ राखेको हुन्छ कर्मचारी। अरू सबै चाहिँ स्थानीय तह र चाहिँ प्रदेश सरकारले चाहिँ कर्मचारीको व्यवस्थापन गरेर हामीले यो सङ्घीयतालाई फङ्सनेबल बनाउन सक्छौँ होइन। यति कुरा राखेर फेरि पनि फेडरल सिस्टम फ्रेन्डली चाहिँ के अरे ब्युरोक्रेसी र फेडरल सिस्टम फ्रेन्डली चाहिँ पुलिस प्रहरी प्रशासन बनाइयो भने तलका सरकारहरूले प्रभावकारी ढङ्गले काम गर्न सक्छ। त्यसैले सङ्घीयता नेपालमा फेरि पनि काम गर्न सक्छ। सङ्घीयताले धेरै कुरा चाहिँ दिएको छ, तर हामीले त्यसको चाहिँ के अरे प्रतिफल किन आउँदैन भने प्रदेश सरकारले गरेको काम, स्थानीय सरकारले गरेको काम चाहिँ केन्द्रीय तथ्याङ्कमा चाहिँ के अरे मिलेकै छैन, मिलाएकै छैन। खालि यहाँको के अरे योजना आयोगले जे जे काम गरेको छ त्यसको मात्रै प्रचार गर्ने भए हुनाले त्यसको चाहिँ आइराखेको स्थिति छैन। त्यस कारणले तल धेरै कामहरू भएको छ। सडक निर्माणको, पूर्वाधार निर्माणको काममा चाहिँ धेरै अभूतपूर्व चाहिँ धेरै चाहिँ के अरे छलाङ चाहिँ हानेको छ, तर त्यो कुराको पनि यहाँ प्रचारमा नआएको हुनाले हामीलाई भ्रम परेको कुरा मात्रै हो। यति कुरा राखेर यहाँ मेरो पछाडि चाहिँ धेरै उभिनु भएको छ मान्छे, सकिसक्यो चाहिँ सक्नुहोस् भनेर म आफ्नो भनाइसक्ने अनुमति चाहन्छु। धन्यवाद।
नेपाल अध्ययन केन्द्रलाई आमन्त्रणका लागि हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको क्यामेरा तयार गरुन्जेलसम्ममा एउटा दुईटा कुरा भन्न भ्याइन्छ होला। नागरिक समाज सँग भेटघाट भनेर घनश्यामजीले भन्नुभयो, उहाँहरूको कुरा सुन्ने त्यसपछि आफ्नो कुरा राख्ने भनेर। यसै मलाई मनमा के लाग्यो भने खासै धेरै नागरिक समाज त कति हुनुहुन्छ थाहा छैन। आज मैले अघि उहाँलाई सोध्दै थिएँ पृथ्वी सुब्बा गुरुङलाई कि तपाईँको पार्टीको पनि कोही कोही मान्छेहरू हुनुहुन्छ कि यता आउने गर्नुभएको छैन भनेर। नागरिक समाजसँग मेरो भेट चाहिँ अघिल्लोपल्ट केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको थियो। हामीलाई जसरी पनि संसद पुनर्स्थापना गरेरै छोड्नुपर्ने भएको थियो। त्यो बेला भेट भएको थियो, अब अहिले भेट भयो। मैले यसकारण भने कि हामीहरू खोजी सुविधा अनुसार गर्छौँ र मलाई पनि अहिले सहज किन छ भन्दा मेरो खासै काम छैन पार्टीमा, बढी पो काम गरिहाल्ला कि भनेर पार्टीले स्वायत्तन विधामा राखेको बेला भए हुनाले मलाई पनि सजिलै भयो। मैले यो कुरा यसकारण भने हो कि जुन बेला हामी संविधानको के संसदको पुनर्स्थापनाका लागि लडाइँ लडिरहेको थियौँ, म वास्तवमा संविधान लेख्ने बेलामा चाहिँ त्यो प्रावधान राख्नु पर्दैन भन्ने खालको मान्छे हो। म झन्डै झन्डै 48 सालको संविधानमा प्रधानमन्त्रीको जति अधिकार छ त्यति अधिकार चाहिँ हुनुपर्छ भनेर। अब अहिले त धेरैवटा कम्युनिस्ट पार्टी हुनुहुन्छ, त्यतिखेर मूल दुईवटा भने कम्युनिस्ट पार्टी दुवै थरी नेताले कुनै पनि हालतमा बहुमत हुँदासम्म संसद विघटन नगर्ने प्रावधान राख्नुपर्छ भन्नु। मेरो कन्भिक्सनले होइन, तर संविधानमा लेखेका कुरा चाहिँ पालन हुनुपर्छ भनेर त्यो बेला निकै चर्कैसँग त्यो कुरा अगाडि उठाएको थिएँ। अब त्यता जान म अहिले चाहन्न। मैले अघि नै भने कि यहाँका कुरा पार्टीमा लगिदिनुहोस् पनि भन्दै हुनुहुन्थ्यो। अब मैले कति लान सक्छु थाहा छैन। अब धेरै यताका कुरा लग्यो भने यसै त यस्तो हालत छ, अझ पुरै लग्यो भने के होला। अब त्यता कुरा नगरौँ। तपाईँहरू र हाम्रो बिचमा जति होला मेरो नहोला, अहिलेसम्म म काङ्ग्रेस पार्टीमै छु, काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य मनोनित छु। मनोनितको व्याख्या चाहिँ मेरो के छ भने सभापतिले भनेको कुरा मान्नुपर्ने होइन कि सभापतिभन्दा फरक विचार पार्टीमा छ, त्यसलाई पनि स्थान दिनुपर्छ भन्ने अर्थमा, जसको मजाले उपभोग अहिलेको पार्टी सभापतिले आफू निर्वाचनमा पराजित हुँदाखेरि गर्नुभएको छ। त्यसै अर्थको मनोनित केन्द्रीय सदस्य भन्ने रूपमा मैले आफूलाई बुझाएको छु। यही नै चर्को भइसक्यो होला फेरि। तथापि तपाईँहरू र हाम्रो बिचमा राजनीति गर्ने र नागरिक समाजको बिचको फरक के हो भने तपाईँहरूले यसो हुनपर्छ भन्नुहुन्छ, यसो हुनपर्छ भन्ने हो, हामी यसरी चाहिँ गर्न सकिन्छ, तपाईँले भने जस्तो त भएको छैन, तर बिस्तारै यसरी गर्न सकिन्छ भन्ने हो। हामीलाई छुट यसो गर्नुपर्छ भन्ने छैन। तर अचेल हाम्रो शासन शैली हेर्नुभयो भने त्यही मात्र एउटा छुट छ जस्तो छ, गर्नुपर्ने चाहिँ हामीलाई कर्तव्य हामीलाई ज्ञान छैन। किनभने निर्देशन हामी दिँदै जान्छौँ। आज प्रधानमन्त्रीले निर्देशन दिनुभयो, भोलि मन्त्रीले निर्देशन दिनुभयो, त्यसपछि अफिसको हाकिमले निर्देशन दिनुभयो। अब त्यो निर्देशन चाहिँ कसले लागू गर्ने हो थाहा छैन मलाई। आज हामी त्यो समाज बनाएको छौँ। किन निर्देशन दिने भन्दा आफूले गरिहाल्छु, गरेर पार लाउँछु भन्ने विश्वास छैन। निर्देशन दिएपछि त जिम्मेवारीबाट मुक्त भइयो नि। आज प्रधानमन्त्रीले निर्देशन दिनुभयो रे, प्रधानमन्त्रीले निर्देशन दिने सट्टा त त्यो निर्देशन त तपाईँहरूले नै दिए पनि हुन्छ नि, नागरिक समाजले पनि निर्देशन त दिन सक्छ, प्रधानमन्त्री त त्यसलाई कार्यान्वयन गर्न बसायो नि त। त्यस अर्थमा मैले अरू कुरा त गर्न खोजे होइन, खालि यति भने हो कि मलाई एउटा किताब अलि धेरै भएको छैन, 5-7 महिना मात्रै भयो होला पढेर सक्या, एक वर्ष भयो, एक वर्ष, how big things get done भनेर बेन फ्लाइबर र ड्यान गार्डनरको। अरू धेरै उदाहरण भन्दैन, दुईवटा दुनियाँको मोनुमेन्टको बारेमा कुरा छ, एउटा अम्पायर स्टेट बिल्डिङ, एउटा सिडनीको अपरा हाउस। सिडनीको अपरा हाउस गजब राम्रो छ बिल्डिङ होइन, तर त्यो बन्नलाई पैसा पनि थुप्रो लाग्यो, समय पनि थुप्रो लाग्यो। बनाउने मान्छे, त्यो नक्साको नक्साङ्कन गर्ने मान्छे, ती आर्किटेक्ट कहाँ छन्, तिनको के गरेपछि भन्ने पनि थाहा भएन। बन्नु त बन्यो, राम्रो बन्यो। अम्पायर स्टेट बिल्डिङ कुनै कुनै हप्ता 1.5 तल्लासम्म पनि बनाएको छ। यसकारण बन्यो कि अम्पायर स्टेट बिल्डिङ बनाउँदाखेरि त्यसको हरेक डिटेलसम्म कति मोर्टर चाहिन्छ, कति फलाम चाहिन्छ, कति एलुमिनियम चाहिन्छ, कति झ्याल हुने हो, कति के हुने हो, एभ्री डिटेल्स वाज डन। र काम गर्न थालेपछि सुई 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 लिएर जाने। सिडनीको अपरा हाउस बनाउने बेलामा त्यो आर्किटेक्टले मार्भलस दिमाग हो, अहिले पनि हेर्दा त्यस्तो राम्रो छ, दुईवटा डिमेन्सनमा यसो चित्र कोरेको बाहेक थिएन। And working out the details of that, जसले खर्च पनि कयौँ गुणा भयो, समय पनि कयौँ गुणा बढी लाग्यो, बन्न त बन्यो। हामी कहाँ योजनाहरू त्यस्तै हुने हो, टु डिमेन्सनल पनि होइन, त्यो कागजमा कोर्ने टु डिमेन्सनल नक्सा मात्रै पनि होइन कि हाम्रो त यहीँ मात्रै कोर्ने अथवा यहाँ पनि नपसिकन यहीँबाट मात्रै भन्ने खालका योजनाहरू हुने हो। तपाईँहरूले भन्नुहोला अब पार्टीले काम नदिएपछि त हामी जस्तो भन्दा पनि चर्को कुरा गर्न थाल्यो क्या भन्नुहोला, त्यस अर्थमा होइन। अहिले पनि पार्टीभित्र केही जोखिमहरू मसँग छ, मेरा छन्, ती जोखिम उठाउन तयार भएर भन्याउँ भन्ने अर्थमा बुझिदिनुहोस् भन्ने लाग्छ। यति भनेपछि बिग्रिया किन त भन्दा शासन बिग्रिया हो नि त, अरू चिज त बिग्रिया होइन। अब हाम्रो बिम्बमै भन्ने भने मलाई गठबन्धन बारेमा झगडा त गर्नु छैन, जय नेपाल भन्ने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो भनेर नारा लगाएर हामी चुनाव जित्या पार्टी हो नि त। त्योभन्दा खराब के होला, त्योभन्दा खराब के होला? तपाईँहरूले भने कुन अर्थमा बुझ्नु भएको छ, मैले भनेकै अर्थमा बुझ्नु भएको छ भन्ने मैले लागेको छ। अब ओन्सरी घरती भने मिनेन्द्र रिजाल हो, मिनेन्द्र रिजाल भने घनश्याम भूषाल हो भनेर चुनाव लडेर बनाएको गठबन्धन। अब हाम्रो 40बाट समानुपातिकमा 32 पुग्यो, मत पनि 33बाट 26 पुग्यो समानुपातिकमा। हरेक 5जना काङ्ग्रेसलाई अघिल्लोपल्ट भोट हाल्ने, जुन बेला हामी 23 सिट मुस्किलले जितेका थियौँ। 5जना भोट हाल्ने मध्ये एकजनाले भोट हालेन, त्यही पनि हामी अहिले सबभन्दा ठुलो पार्टी छौँ। हामी मात्रै कहाँ र राष्ट्रिय पार्टी बन्नलाई मत नपुग्ने घनश्यामजीलाई पनि 10वटा सिट जित्ने बनाउँछ नि त।
चुनावको बेला त उहाँले गोलमालमा हुनुहुन्थ्यो, अहिले त त्यही पार्टीको महासचिव हो। मैले यो कुरा किन गरेँ भने मैले अब हामीले 5 वर्षको लागि सम्झौता गरेका छौँ। पृथ्वी सुब्बा गुरुङले झुक्क्याउन सक्नु भएन, फकाउन सक्नु भएन, लोभ्याउन सक्नु भएन भने प्रधानमन्त्री फेराफेरै गर्छौँ, बाँकी काम गर्नु परेन। किनभने हिजो पनि भोट घट्दाखेरि त सरकारमा पुग्ने बाटो थियो भने आज यता किन हेर्नु पर्यो? बालुवाटारको बैठकमा बसेर अर्को पार्टीको नेतासँगको रसायन मेरो मिल्यो भने सत्ताबाट त कसैले निकाल्न सक्दैन नि त। 7% मत बढी हुँदाखेरि विपक्षमा थिएँ म, 7% मत कम हुँदाखेरि मेरो पार्टी आज सत्तामा छ। 5 वर्ष गजब साथ चलायौँ भने अनि फर्केर आएर के भन्ने? फेरि जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो, त्यही त भन्ने हो। त्यो भने यसकारण मात्रै कि मलाई प्राप्त भएको सत्ता बाहेक अरू बाँकी सत्य छैन। मलाई प्राप्त भएको सत्ता बाहेक बाँकी सत्य छैन। किनभने गठबन्धन बनायौँ, चुनाव लड्यौँ, को प्रधानमन्त्री हुने कुरा गरेका थियौँ, त्यो थाहा छैन। बन्ने बेलामा कचपोच गऱ्यौँ, हिँड्ने बेलामा जानुहोस् जहाँ जानुहुन्छ भन्यौँ, भरोसा भएर आधी बाटोबाट बालकोट पुग्नुभयो, बालकोटबाट शीतल निवास पुर्याइनु भयो, शीतल निवासबाट फर्केर आएपछि फेरि त्यतिखेर त मण्डीका टार थियो, अहिले बुढा नीलकण्ठ भन्ने हुन्छ बिम्बमा, लिएर आउने बाटो हामीले रच्यौँ। मैले यो किन भने अब यो यसरी भनेपछि एउटा कुरा मैले भन्न चाहेको कुरा सहज हुन्छ भनेर भने हो। निर्वाचन प्रणाली बदल्नै हुँदैन भन्ने खालको अहिले कुरा आएको छ, मैले नबुझा पनि हुनसक्छ। त्यही एउटा चाहिँ बदल्नुपर्छ। त्यो निर्वाचन प्रणाली नबदलेसम्म गठबन्धन बनिरहेको छ, नारा दिन हामीले जानेका छौँ। अघिल्लोपल्ट वाम गठबन्धन भयो, योपालि संविधान जोगाउने र संविधान भत्काउनेको बिचको लडाइँ भयो। अर्कोपल्ट के हुन्छ गठबन्धन थाहा छैन, गठबन्धन त हुन्छ हुन्छ, किनभने 32-33% मत पाएर अनि यस्तै पार्टीहरू हुने भनौँ न, आज जस्तै भयो अरे, जानुभयो के अरे नयाँ पार्टीको साथी हिँडिसक्नुभयो जस्तो छ। अब काङ्ग्रेस एमालेको जस्तो समर्थनको आधार उहाँको पनि पुग्यो, त्यति बेला जति थुप्रै पुगे, त्यो पनि खासै पुग्ला जस्तो छैन। 5 वर्ष घन्टी बजाएर त चल्दैन होला नि त, एक वर्ष त भइसक्यो, त्योभन्दा बियोन्ड जानु पर्ला, त्योभन्दा गम्भीरता चाहिँ आवश्यक हुन्छ होला। तर अहिलेको जस्तो हो भने फेरि पनि न एमाले न हामीले एक्लै बहुमत ल्याउन सक्छौँ, न एक्लै हामी चुनाव लड्छौँ। एक्लै चुनाव लडेर त अघिल्लोपल्ट हामीले देखेछौँ 23 सिट भनेर। योपालि अलि ढङ्ग पुऱ्याउँदाखेरि पनि पिएसजीहरूको हामीभन्दा त कमै सिट छ, समानुपातिकमा अलिकति बढी मत छ हामीभन्दा उहाँहरूको। प्रत्यक्ष त गर्नै मिलेन, किनभने कोही कता मिलाएको छ, कोही उहाँहरू धेरै ठाउँ लड्नु भएको छ, अघिल्लोपल्ट हामी धेरै ठाउँ लडाएका थियौँ। तर यो निर्वाचन प्रणालीलाई नबदल्ने हो भने हामी सरकार चलाउँदैनौँ। जनताको मतबाट सरकार परिवर्तन नहुने ठाउँमा हामी पुगेका छौँ। जनताको मतबाट 6-7% जनता एउटा पार्टीबाट अर्को पार्टीमा गयो भने सिंहदरबारमा शासन गर्ने मान्छे परिवर्तन नहुने हो भने शासन ठिक बाटोमा हिँड्दैन। त्यसका लागि निर्वाचन प्रणालीका दुईटा अंश छन् मैले देखेको। एउटा हिजो 48 सालदेखि अथवा अगाडिको चुनाव पनि भन्यो भने 16 सालदेखि 56को चुनावसम्म मुस्किलले दलित प्रतिनिधि सभामा पुग्थ्यो। महिला पहिलो दुईटा प्रतिनिधि सभामा 3%, तेस्रोमा गएर 6% पुग्यो। त्यो पनि के भन्दाखेरि हरेक वार्डमा एकजना महिला अनिवार्य लडाउनु पर्ने व्यवस्था भएको हुनाले महिला 3बाट 6 हुनु धेरै त भएन, 3बाट डबल भएको थियो। त्यो पनि जोगाउनु छ हामीलाई। दलितको प्रतिनिधित्व चाहियो, अल्पसङ्ख्यकहरूको असाध्यै कम प्रतिनिधित्व थियो, त्यो पनि जोगाउन सकेका छैनौँ। अब त्यो सबै चिजलाई जोगाउने राख्ने भनेर हामीले मिश्रित निर्वाचन प्रणाली लिएर आएको हो नि त। प्रतिनिधि सभा प्रतिनिधिमूलक भएन, त्यसकारण प्रतिनिधिमूलक बनाउने हो भनेर ल्यायो। तर प्रतिनिधिमूलक बनाउने क्रममा के हो भन्दा, अब मैले लामो व्याख्या गर्दैन, महिला एक तिहाई, कम्तीमा एक तिहाई भन्ने छ है हाम्रो लेखा संविधानमा, कम्तीमा एक तिहाई पुर्याउनलाई बाहुन पुरुष ल्याउनु पाएन भने बाहुन पुरुषको सट्टामा चाहिँ आउनेको भन्दा केही बाहुनी मात्रै आउने हो नि त। हाम्रो निर्वाचन प्रणाली त्यही हो। रो टोटल पनि महिलाको सङ्ख्या पनि पुर्याउनु पर्यो, त्यो पहिचानको सङ्ख्या पनि पुर्याउनु पर्यो। महिला त्यो पहिचानको के अरे पुरुष त्यो पहिचानको ल्याउनु पाएन भने महिला त्यही पहिचानको ल्याउने। त्यति मात्रै झन्झट होइन। 110 जनामा अघिल्लोपल्ट 40 हाम्रो थियो, 41 एमालेको थियो, योपालि हाम्रो 32 छ। अनि जति गठबन्धन गरे पनि 80-81 सिटभन्दा त जित्दैन होला। धेरै जान्ने भएर उहाँहरूले गठबन्धन मिलाउँदा पनि 80 जित्नु भएको थियो, योपालि हामी 57 जित्यौँ। त्यसैले निर्वाचन प्रणालीमा दलितलाई लिएर आउने, अल्पसङ्ख्यकलाई लिएर आउने। हेर्नुहोस् है, फेरि अर्को कुरा म भन्छु, समानुपातिकमा फेरि हामी कसरी ल्याएको छौँ? मधेसी समुदायको ल्याउँछौँ नि त, सबभन्दा धेरै को ल्याएको छौँ हेर्नु होला। योपालिको प्रतिनिधि सभा बाहेक सबैभन्दा बढेको छ हिस्सा कसको? मारवाडीहरूको। आदिवासी जनजातिमा कसको हिस्सा बढाएको छ? नेवारहरूको हिस्सा बढाएको छ। मैले व्याख्या गर्नु पर्दैन त्यसको अर्थ के हो भनेर, त्यसमा जोडिएको विषय के हो मैले भन्नु पर्दैन, भन्नु पनि चाहन्न। त्यसैले हामीले निर्वाचन प्रणालीको प्रतिनिधिमूलक बनाउने अंश अल्पसङ्ख्यकको प्रतिनिधित्व होला, सबै जनजाति एकै खाले छैन। बाहुन र क्षेत्रीमा पनि धेरै फरक छ। पहाडे बाहुन र क्षेत्रीमा पनि क्षेत्रीभन्दा निकै बढी बाहुन जान्छ। यो निर्वाचन प्रणालीलाई गम्भीरतापूर्वक हामीले समीक्षा गरेर एक तिहाई महिला पुग्नका लागि यो मात्रै बाटोबाट सम्भव छैन। किन हरेक पार्टीले अघि पहिले थियो 48 सालदेखि थियो 5%, त्यस पछाडि बढाउँदै गयौँ 10% थियो। अहिले एक तिहाई अनिवार्य गर्ने बेला हामीले के गर्यौँ भन्दा किन 20% लेखेनौँ? महिला उम्मेदवार हरेक पार्टीले बनाउनुपर्छ, राष्ट्रिय पार्टी बन्नका लागि 25% बनाउनुपर्छ, उम्मेदवार बनाउनुपर्छ, किन लेखेनौँ? लेखेनौँ नि त। त्यो 10% पनि काटिदियौँ हामीले। प्रत्यक्ष निर्वाचनबाट महिला जाने बाटो गऱ्यो भने, म महिलाको कन्स्टिट्युन्सीको पक्षमा होइन, प्रत्यक्ष निर्वाचनबाट जाने बाटो भयो भने कमसेकम महिलालाई आश्रयको बाटोबाट प्रतिनिधि सभा पुग्नु पर्दैन। आश्रयको बाटोबाट नपुग्ने, प्रतिस्पर्धा गरेर पुग्ने हो भने कहीँ पुरुषसँग प्रतिस्पर्धा होला, कहीँ अर्को महिलासँग प्रतिस्पर्धा होला। एक तिहाई पनि पुर्याउने, दलितको पनि के भन्दाखेरि जुन किसिमको आज प्रतिनिधित्व छ त्यहाँनिर पुर्याउने दौडिनुपर्छ। उहाँले हुन्न भन्नु भने के गर्ने बालकोटमा? चिन्ता त्यो बाहेक छैन। हामी त झन् यो सरकारमा सबभन्दा अन्तिम पालो कुरेर बस्या। अहिले मात्रै होइन, घनश्यामजीको माधवजीले पनि धोका दिनु भने हाम्रो त गोलमाल हुन्छ। अनि चिन्ता के को गर्ने? कहाँ कहाँको विकासको चिन्ता गर्ने? सम्भव छैन। हेर्नुहोस्, किन झुटा कुरा नगरौँ। आफ्नो सत्ताको टुङ्गो छैन। आज बेलुका सुत्ता भोलि बिहान उठेपछि सत्ता रहन्छ कि रहँदैन टुङ्गो छैन। अनि त्यस पछाडि के भन्दाखेरि कताको विकास गर्ने, कताको के गर्ने भन्ने चिन्ता। अब हुँदा हुँदा के भन्दाखेरि यो क्विक एन्ड डर्टी सोल्युसन खोज्दा कस्तो सोल्युसन खोज्यौँ भने, अब म त पार्लियामेन्टमा छैन, फेरि सौभाग्यले यहाँ फेरि घनश्यामजीले पार्लियामेन्टमा नभएका मान्छे कुन जुनसुकै कारणबाट पुग्न नपाएका मान्छे खोज्दाखेरि खालि पृथ्वीजी मात्रै एउटा पर्नुभएछ, अरू चाहिँ त्यसरी खोज्नु भएको त होइन। तर हाम्रो कथा पनि त भन्न पाइयो नि। त्यसो भन्दा हामी थरी थरी तरिकाले नपुगेका मान्छेहरू छौँ। भन्दाखेरि हामीले अगाडिको बाटोमा शासन गर्ने कुराका लागि मैले जय नेपाल र लाल सलाम एउटै हो भनेपछि म के मेनिफेस्टो लिएर चुनाव लड्ने, के मेनिफेस्टोलाई कार्यान्वयन गर्नलाई सत्तामा उ गर्ने, के मेनिफेस्टो लिएर आजको सरकारको साझा सहमतिको न्यूनतम कार्यक्रममा हुन्छ, तर साझा सहमतिको न्यूनतम कार्यक्रमले कहाँ के चाहिँ लेखा छ मैले देख्थेँ नि, सम्भव छैन। त्यसैले पहिलो कुरा प्रत्यक्ष के अरे एक्लै एक्लै चुनाव लडेर समानुपातिक अंश पनि रहन्छ, प्रत्यक्ष चुनावको पनि अंश रहन्छ, तर एक्लै एक्लै चुनाव लडेर बहुमत अथवा बहुमतको छेउमा पुग्ने परिस्थिति भयो भने न घनश्यामजीहरूले हामीलाई धोका दियो भन्नुहुन्छ, न बालुवाटारको बैठकमा जबरजस्ती खोसेर राष्ट्रसभाको एउटा सिट लग्यो भनेर उहाँहरूले भन्नुहुन्छ, न हामीले बडो चलाकी साथ एमाले 6वटा पाउनेबाट खोसेर दुईवटा हामीले, माओवादीले दुईवटा होला कि तिनवटा होला, तिनवटा अनि एउटा धेरै कसपोज गर्नुभयो भनेर समाजवादीकोमा थपेर खोस्या त्यही 6वटा नि त। हामीले 48 सालदेखि एकल सङ्क्रमणीय निर्वाचन पद्धति गऱ्यौँ। त्यो बेला पनि आफ्नो मतभार अनुसार राष्ट्रसभामा जान्थ्यो। अस्ति के भन्दाखेरि दुईवटा कम्युनिस्ट पार्टी मिलेपछि राष्ट्रसभामा बहुमतबाट जाने भनेपछि हामीले कुनै हालतमा मान्दैनौँ भने हामी काङ्ग्रेसले लड्दा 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 गऱ्यौँ। अनि बल्ल ओलीजीले मानेर के अरे आफ्नो एकल सङ्क्रमणीय हुन्छ, आफ्नो मतभार आधारबाट हुन्छ भन्ने मानेर अर्को के अरे विधेयक लिएर आएपछि अनि हामी के भन्दाखेरि राष्ट्रसभाको चुनाव गर्न तयार भयौँ।
यो पालि चाहिँ तागत पुगेको थियो, भागबन्डा गरे भए पृथ्वी सुब्बा गुरुङले 6वटा पाउनुहुन्थ्यो, हामीले 8वटा पाउँथ्यौँ। पृथ्वी सुब्बा गुरुङको 6वटा खोसेर बाँड्यौँ, 2टा हामीले लियौँ, 3टा उहाँहरूलाई दियौँ, एउटा उहाँहरूलाई दियौँ। यसरी हेर्नुहोस् भन्दाखेरि पार्टीलाई आफ्नो सुरले चलाउन पनि मद्दत भएको छ, गभर्नेन्समा पनि ध्यान छैन भने चर्को कुरा गरेर नभन्नु होला, तर this is what it is. तर सँगसँगै हामी कहाँ चाहिँ के भन्दाखेरि नागरिक समाजको साथीहरूले पनि फेरि त्यहाँ नागरिक समाजको साथीहरूले यहाँ भएको एउटा पनि नचला भन्नु होला, अनि हिजोको पुनरुत्थानवादीहरूले यहाँ भएका सबै चिज फालिदियो भनेर हिँड्नु भएको छ। अब कतिपल्ट यो सिसिफसको यात्रामा फेरि माथिसम्म पुगेर फेरि ढुङ्गा झर्ने हो। संविधान बदल्नु पर्ने छैन, संविधानले बिगारेको छैन। संविधानमा सामान्य कुराहरूको परिवर्तन आवश्यक छ। जतिसुकै बहस गरे पनि धर्मनिरपेक्षताको बारेमा संविधानले लेखेको धर्मनिरपेक्षता, संविधानले लेखेको हेर्नु भएको छैन, सबको आफ्नो व्याख्या छ। संविधानले लेखेको धर्मनिरपेक्षता भनेको स्पष्टीकरण भनेर यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ। अनि अर्कोले खोजाए के त, योभन्दा बढी खोज्ने खोजाए के हो? सेक्युलरिजममा पनि म फिलोसफिकल सेक्युलरिजमको मान्छे होइन, म पोलिटिकल सेक्युलरिजमको मान्छे। दुईटाको ट्रेडिसन के हो भन्दाखेरि पोलिटिकल सेक्युलरिजम मैले मान्ने धर्म मान्ने कुरामा राज्यले बाधा गर्न पाउँदैन। फिलोसफिकल सेक्युलरिजमले चाहिँ लार्जली युरोपियन ट्रेडिसन हो, झन्डै झन्डै के त एथिएजमसम्मको स्वीकृति दिन्छ। त्यो बाटोबाट होइन, हाम्रो संविधानमा लेखे अनुसारको धर्मनिरपेक्षता कसरी लडाइँ गर्नुपर्ने खासै खण्ड छ जस्तो मलाई लाग्दैन। मैले सकेँ। सङ्घीयताको बारेमा, सङ्घीयतामा दुईवटा खाले तिनवटा खाले मोटिभेसन थियो। एउटा मोटिभेसन सङ्घीयता भनेकै जस्तो हाम्रो समानुपातिक भनेकै जात जातिको कुरा हो, सङ्घीयता भनेकै जात जातिको कुरा हो भन्ने एउटा व्याख्या भएको छ। मेरो लागि सङ्घीयता भनेको मेरो पार्टीका सभापति ऊ बेला पनि प्रधानमन्त्री भइसक्नु भएको थियो, उहाँसँग धनगढी गएको बेला उहाँको खुट्टा, उहाँले टेकेको ठाउँको खुट्टाको माटो लिएर मान्छेले टाउकोमा हालेको देखेँ मैले, देखे हो, झुटा कुरा गर्दैन मैले। तर त्यहाँको विकास किन भएन त भन्दाखेरि, त्यहाँको विकास किन भएन भन्दाखेरि उहाँले चाहे जस्तो विकास हुन सकेन। उहाँको पार्टी मजाले सत्तामा पनि थियो, उहाँको पार्टीको सत्तामा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो भन्दा हाम्रो शासनको संरचनामा गोलमाल रहेछ भन्ने लाग्यो हो। म जस्तो मोटिभेसनबाट सङ्घीयताको पक्षमा भएको मान्छेहरू पनि त छ नि त। त्यसो मैले सक्नुपर्छ। अब अरू कुरा भनेर म एकजना के अरे अहिले अलिकति कम क्रियाशील हुनुहुन्छ, उहाँलाई सम्झिँदै अब के अरे मेरो कुरा टुङ्ग्याउँछ। अब लामो कुरा गर्नु उचित होइन। यो बहस एउटा त निर्वाचन पद्धतिको मैले गरेँ, अरू कुरा पछि थुप्रो गर्न सकिन्छ। खालि अरू जे कुरा गरे पनि एउटा चिज पक्का के हो भने रामशरण महतलाई एउटा कुरामा मैले क्रेडिट दिन्छु। बीपी कोइरालाले एकपल्ट जवाहरलाल नेहरू साँच्चै प्रजातन्त्रवादी नेता थिए, डेमोक्रेटिक लिडर थिए भनेर लेख्नु भएको थियो, मैले अर्थ बुझाएको थिएन। रामशरण महतलाई मैले साँच्चै डेमोक्रेटिक लिडरको रूपमा मान्छु। रामशरण महतसँग पहिलेभन्दा अझ अर्थव्यवस्थाको बारेमा कुरा झन् उहाँले पहिले गरेको भन्दा मेरो मिल्दैन। म उहाँभन्दा पहिले पनि देब्रेतिर थिएँ, अहिले मच मोर देब्रेतिर म धकेलिएको छु, तर घनश्यामजीको छेउछाउ पनि छैन, हुन पनि मन लागेको छैन त्यो धेरै छेउ चाहिँ उहाँको। तथापि रामशरण महतले एकपल्ट पार्टीको आर्थिक के अरे महासमितिको आर्थिक के अरे प्रस्ताव बनाएर आउनुभयो, त्यसो लेखेर ल्याउनु भएको थियो लामो। म पनि कमिटीमा त झोक चल्यो, मलाई झोक चल्यो। मैले के भने तपाईँले लेखेको यो यसको अर्थ के त, मभन्दा राम्रो अर्थमन्त्री कोही भएन, ए मैले जे गरेँ त्यही गर्छु, मभन्दा राम्रो अर्थमन्त्री कोही भएन, फेरि मौका आए पनि म यही गर्ने हो, म बाहेक अर्को ठिक मान्छे पनि छैन, त्यही त लेख्नु भएको छ, अरू के लेख्नु भएको छ भने मैले एकछिन अनुहार गर्नु, त्यस पछाडि बहस गर्नु, यो ठिक छ यो बेठिक छ, बहस गऱ्यौँ, यो ठिक छ यो बेठिक छ। तर he never, त्यसलाई चाहिँ उहाँले कहिले पनि मिनेन्द्र रिजालसँगको त्यो कचपचलाई व्यक्तिगत झगडाको रूपमा लिनु भएन। अस्ति नै हामीले ओन्सरीजीहरूसँग गठबन्धन बनाएर के अरे मन्त्रालय बाँड्ने बेला दौडा दौड गरेर, म त गएको थिएन, दौडा दौड गरेर त्यो पार्टी सभापति त्यतिखेरको वरिष्ठ नेतासँग पनि पटक पटक जानु, 4-5 होइन फल्नालाई बनाउनुपर्छ अर्थमन्त्री, फल्नालाई बनाउनुपर्छ, नभए त गाह्रो हुन्छ, अर्थतन्त्र त अलिक सिरियसली हेर्ने मान्छे चाहिन्छ भनेर। त्यति कुरा गर्दाखेरि पनि मेरिटमा एकअर्कालाई समर्थन गर्न सक्ने खालको संस्कृति। मैले रामशरण महत किन सम्झाएँ भने जबसम्म मेरिटमा एकअर्कालाई सम्मान गर्ने र आफूभन्दा पृथक विचार भएकोलाई सम्मान गर्ने, पार्टीभित्र होस् पार्टी बाहिर होस्, गठबन्धनभित्र होस् गठबन्धन बाहिर होस्, गुटभित्र होस् गुट बाहिर होस्, त्यो संस्कृति विकास नगरेसम्म हाम्रा बहसहरू निरर्थक हुन्छन्। आमन्त्रणको लागि हार्दिक आभार, धन्यवाद। जय नेपाल।